प्रणाम जी सम्पूर्ण उपस्थित सुन्दर साथजीको नुरी चरण कमलमा।
प्रणाम जी, प्रणाम जी, सुन्दर साथ जी।
प्रथम लागू दो चरण को धनिये न छुड़ायो खिन, लाख तली लालणिया मेरे जीव के यही जीवन। इन पाओ तले पड़ी रहूं धनी नजर खोलो बातुन, पलन वालू निरखूं नेत्रे मेरे जीव के यही जीवन। पलन वालू निरखूं नेत्रे मेरे जीव के यही जीवन। प्राणवल्लभ प्राण प्रियतम धाम दुल्हा अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानन्द स्वरूप हक्क श्री प्राणनाथजी, श्री राज्यका अति लाडले आत्म सम्बन्धी सुन्दर साथजी, श्री निजानन्द युवा परिषद नेपालद्वारा सञ्चालित महिनाव्यापी श्रीमुख बीतक साहेब चर्चाको आज हामी 15औं दिनमा उपस्थित भएका छौँ। आज मिति 2083 साल भाद्र 1 गते, तदनुसार अगस्त 17 तारिक 2026 सोमबारको दिन। आजको कार्यक्रममा हृदयदेखि नै स्वागत गर्दछु महिनाव्यापी बीतक साहेब चर्चाका प्रमुख वक्ता श्री निजानन्द सम्प्रदायका धर्म प्रचारक आदरणीय बालाजी सापकोटाजीप्रति, यसैगरी निजानन्द सम्प्रदायका वाणी गायक गायिकाजीहरू, देश विदेशबाट आत्मिक लाभ लिनको लागि उपस्थित हुनुहुने सम्पूर्ण राज्यका अति लाडला प्यारा प्यारा सुन्दर साथजी, परिषदको फेसबुक पेजबाट जोडिनुहुने सम्पूर्ण आत्मीयजन, जिज्ञासु महानुभाव तथा सम्पूर्णमा आयोजक संस्था श्री निजानन्द युवा परिषद नेपाल तथा मेरो व्यक्तिगत तर्फबाट आजको कार्यक्रममा हृदयदेखि नै स्वागत गर्दछु, आभार प्रकट गर्दछु। सुन्दर साथजी, हामी भर्चुअल रूपमा जुमको माध्यमबाट अनलाइन श्रीमुख बीतक साहेब चर्चा श्रवण गर्दै आइरहेका छौँ। यो कार्यक्रम ठिक 7:30 बजेबाट प्रारम्भ भएर 9 बजेसम्म सञ्चालन रहनेछ। यस अवधिमा सम्पूर्ण सुन्दर साथीहरूलाई भिडियो अन गरेर बसिदिनु हुन तथा आवश्यकता अनुसारले म्युट अनम्युट गरिदिनु हुनको लागि म विनम्र आग्रह गर्दछु। सुन्दर साथजी, मै तो अपना दे रही तुम्हें राखे जिउ, बलदे आब खडी करी कारज अपने पिउ। इन्द्रावतीले सम्पूर्ण सर्वस्व पुरै शरीर नै छोडिदिनु भएको थियो अप्साको जेलमा। तब धनीले फेरि इन्द्रावतीलाई जगाउनु हुँदछ, जागृत गराउनु हुँदछ र तिमीले अहिले शरीर छोड्ने बेला भएको छैन र समय पनि भएको छैन। फेरि खडा गरेर फेरि तन्दुरुस्त बनाएर अनि राज्यको दिदारका साथमा वाणीहरू प्रकट हुँदछन्। रास, प्रकाश, घट ऋतु र कलशका दुई चौपाईहरू। यो महत्त्वपूर्ण घटनाक्रम सुन्दर साथजी विक्रम सम्वत 1715 को रहेको छ। अब यस दिनबाट श्री प्राणनाथजी श्रीजी साहेबजीले जागन यात्रा प्रारम्भ गर्नुहुँदछ, जुन जागन यात्राबाट हामीले हरेक पल पल, हरेक क्षण, हरेक घडीमा सिकापन लिँदै आफ्नो जीवनमा उतार्नु पर्दछ भन्दै आउन सुन्दर साथजी, सुन्दर साथजीको तर्फबाट प्रणामजी अर्पण गर्दै आजको चर्चा प्रारम्भको लागि म धर्म प्रचारक बालाजी सापकोटाज्यूलाई विनम्र अनुरोध गर्दछु। प्रणामजी।
जी सुन्दर साथजी, प्रेम प्रणाम जी।
प्रणामजी।
बोले श्री प्राणनाथ प्यारे की जय, बोले श्री सदगुरु महाराज की जय, सर्व सुंदर साथ की जय। चर्चा प्रारंभ होत है, सुनो साथ जी चित्त दे, भजो राज श्यामा श्री प्राणनाथ, सखी जीवन हमारा ये। श्री महामति कहे साथ जी, भया चर्चा का बखत, अब तुम सुनियो चित्त दे। लाल आगे आए बैठे इना तखत, लाल आगे आए बैठे इना तखत। श्री महामति कहे ये मोमिनो, ये हादी मेहदी इमाम, ताकि बीतक और कहूँ जो नूर दिन इस्लाम, जो नूर दिन इस्लाम। अब फिर कहूँ हफ्से की, अब फिर कहूँ हफ्से की, अक्षरातीत प्राणवल्लभ प्राण प्रियतम धनधनी आस भाइको हृदयमा विराजमान भएर यो बीतकको घटनाक्रमलाई आज हामी सुन्दर साथीलाई श्रवण गराउनु हुँदैछ। सुन्दर साथी, हिजोको प्रसङ्ग हामीहरूले सुनेर आयौँ कि कसरी इन्द्रावतीकी आत्म हप्साको त्यो जेलमा विरहमा तडपिनुहुँदछ। त्यो विरहको अन्तिम पराकाष्ठा थियो। अब राज्यले त्यो दिललाई पूर्ण रूपले जाहेर, पुरै जाहेर हुनको लागि चाहिँ त्यो दिललाई बैठक बनाउनु थियो। अब इन्द्रावतीले पनि आफ्नो दिललाई अर्श बनाउने यो जुन सफर छ पुरा गर्दछन्। पहिला कसले पुरा गर्यो? श्यामाजीले। अब यो दोस्रो तन राज्यले धारण गर्नुहुँदैछ जुन इन्द्रावतीको तन। अब इन्द्रावतीको दिललाई आफ्नो अर्श बनाएर, आफ्नो परमधाम नै बनाएर सब विध सोतो अब जाहिर भए सब विध वतन सहित, तारतमको यो दोस्रो जुन चरण छ यो कथन पुरा हुन जाँदैछ कि अब राज्य सब विध वतन सहित परमधामको 25 पक्ष सहित अब कहाँ विराजमान हुनुहुँदैछ? इन्द्रावतीको धाम दिलमा। त्यहाँ को को हुनुहुँदछ? श्यामाजी, राज्य, इन्द्रावतीको आत्म। अब हप्सामा जानेवाला को हुनुहुन्थ्यो भन्दाखेरि मिहिराज, मिहिराज र इन्द्रावतीकी आत्म। तर हप्साबाट जब बाहिर निक्लिनु हुँदछ त कस्तो खालको शोभामान भएर निक्लिनु हुँदछ? राज्यले के शोभा दिनुभयो? अब मिहिराजजीको त्यो तनलाई पनि राज्यले कस्तो खालको शोभा दिनुहुँदछ? अब ऊ सिर्फ मिहिराज कहलाउँदैनन्। सुन्दर साथी, हप्साबाट बाहिर निक्लिनेवाला सिर्फ हामीहरूले मिहिराज ठाकुर हो, सद्गुरुको चेला हुन्, हैन, कवि हो, सन्त हो, महापुरुष हो, आचार्य हो, प्रभु हो भन्ने शब्द हामीहरूले उसलाई प्रयोग गर्न पाइँदैन। बस त्यही भएर यो चौपाई छ सुन्दर साथी, 17वां प्रकरणको अन्तिम चौपाई। ऊमाथि आफ्नो धनीले धनवट गरिसक्नु भएको छ अनि जुन ब्रह्म आत्मामाथि राज्यले धनवट गरिसक्नु भएको छ उसले शोभा पाउँदछ। यहाँ राज्यले के गर्नुभयो? मूल स्वरूपले शोभा दिनुहुँदैछ। आफ्नो नाम, आफ्नो शोभा, आफ्नो लीला सब कुछ सिर्फ मूल स्वरूपले मात्रै होइन, श्यामाजीले पनि, राज्य र श्यामाजी जसलाई हामीले आफ्नो हृदय धाममा बसाएको हुन्छौँ सुन्दर साथी, जसको दिन रात हामीहरूले ध्यान चिताउने गर्दछौँ, ऊ राज्य र श्यामाजीले आज इन्द्रावतीलाई शोभा दिनुहुँदैछ, आफ्नो सब कुछ शोभा। आफूले हामीहरूले सुन्दर राज्यलाई जे जे बोलाउँदछौँ, जुन जुन शब्द लिएर बोलाउँदछौँ नि, त्यो सब शब्दको सारा शोभा कसले पाउनुहुँदैछ? इन्द्रावतीले पाउनुहुँदैछ। त राज्यले दिएको शोभामा हामीहरूलाई ऐतराज नहुनु पर्थ्यो। राज्यले दिएको के के शोभा छ? राज्यलाई हामीहरूले कुनै दिन आचार्य कवि भनेर बोलाउँछौँ, सन्त महात्मा भनेर बोलाउँछौँ? बोलाउँदैनौँ। संसारको कुनै पनि तुच्छ शब्दले आफ्नो प्रियतमलाई बोलाएको हुँदैन सुन्दर साथी। त्यसै गरी राज्यले यहाँ भन्नुहुन्छ इन्द्रावती के मे अङ्गे सँगै, इन्द्रावती मेरो अङ्ग, जो अङ्ग सोपे इन्द्रावतीको ताई प्रेमे रमाडु रङ भनेर आफ्नो सारा शोभा दिनुभयो। अब त्यही भएर यो अन्तिम चोपाइमा भनिदिनु भयो कि भाइ मैले इन्द्रावतीमाथि आफ्नो धनवट गरिसकेको छु र अब उसले मेरो शोभा पाउँदैछ, सुन्दर साथले उसको तनको भित्र मलाई देख्नु पर्दछ भनेर यो नाम दिनुभएको हो। कुन नाम? श्री प्राणनाथ निज मूलपति श्री मिहिराज शुभ नाम तेज कुँवरी श्याम युगलको पल पल गरौँ प्रणाम भनेर हामीहरू उसलाई सजदा बजाउँदछौँ। यो मिहिराज रूपी शुभ नाममा अब को छ भन्दाखेरि हामीहरूको प्राण प्रियतम प्राणेश्वर प्राण बल्लभ, जसलाई हामीहरू प्राणनाथ भनेर भन्दछौँ। सुन्दरबाई कहे अक्षरातीत से खेल में आया साथ, दोई सुपन एक तीसरा दिखाया प्राणनाथ। मूल मिलावाको पञ्चन रङ्गको सिंहासनमा विराजमान भएर जसले खेल देखाउँदैछ, ब्रजरासको लीला पछाडि अब यो जागनीको जुन लीला देखाउनेवाला को भन्दाखेरि प्राणनाथ हो। आज कसको तनमा छ ऊ? कुनै दिन श्री प्राणनाथ कसको तनमा हुनुहुन्थ्यो? श्री कृष्णजी शुभ नाममा हुनुहुन्थ्यो। फेरि श्री बाँके बिहारी शुभ नाममा विराजमान हुनुभयो। फेरि मोहम्मद रूपी शुभ नाममा विराजमान हुनुभयो। त्यहाँबाट चौथो दिनको लीलामा श्री देवचन्द्रजी शुभ नाममा विराजमान भएर लीला गर्नुहुँदछ श्यामाजीसँग मिलेर। अनि आज अब पाँचौँ दिनको लीलामा श्री मिहिराज शुभ नामको रूपमा चाहिँ अब जाहेर हुनुहुँदैछ सुन्दर साथी। श्री प्राणनाथ निज मूलपति। तर प्राणनाथ को हो? न देवचन्द्रजी सद्गुरु महाराजजीको चेला हो, न उता गएर छत्रसाल महाराजजीका कुनै गुरु हुन्, न कवि हुन्, न सन्त हुन्, न आचार्य हुन्, न अरू प्रभु हुन्, न भगवान हुन्। को हो? हामीहरूको आफ्नो निज मूलपति निज मूलपति भनिसकेपछि मूल भनेको को हो? परमधाममा। मूल भन्ने बित्तिकै शब्द हामीहरूको मूल कहाँ छ? हामीहरूको मूल त परमधाममा छ नि त सुन्दर साथी। हामीहरूको असल तन कहाँ छ भन्दाखेरि मूल मिलामा। त्यही भएर वितकले के भन्थ्यो, ए मूल मिलावा अपना नजर दिजे इत भनेर भनिएको छ। त्यही भएर प्राणनाथ निज मूलपति भनेको आफ्नो मूल मिलामा विराजमान हुनेवाला हामीहरूको आत्माको प्राणेश्वरलाई प्राणनाथ भनिन्छ। आज उही हप्साबाट बाहिर मिहिराजजीको तनको भित्र बसेर यहाँ जाहिर हुनुहुँदैछ। उसलाई नै के भनियो? श्री महामती कै मोमिनो ए हादी ए मेहदी ए इमाम। ऊ हादी पनि हुनुहुँदछ, ऊ मेहदी जसको इन्द्रावतीको आत्मको दिलमा को बसेको छ भन्दाखेरि इमाम, यानि श्यामाजी बस्नुको मतलब हो श्यामाजीको इलम सहित त्यहाँ बस्नुभएको छ। मेहदी इन्द्रावतीको विरह त हृदयमा छँदैछ र इमाम भनेको राज्यको प्रेम पनि त्यहाँ छ। त्यही भएर श्यामाजीको इलम, इन्द्रावतीको विरह र राज्यको प्रेमले सफर गर्दछ अब त्यहाँदेखि। ताकि बितक और कहूँ जो नूर दिन इस्लाम। यो हामीहरूको नूर भनेको क्या हो? ज्ञानमय मार्ग, शान्तिमय मार्ग जसलाई भनिन्छ, जसमा चाहिँ जुन ज्ञानले चाहिँ हामीहरूलाई म को हुँ, कहाँबाट आएको, मेरो आत्माको प्राणेश्वर को हो भन्ने कुरा देखाउँदछ। त्यो ज्ञानको प्रकाशको साथमा आज निजानन्द सम्प्रदायले के पाउँदैछ भन्दाखेरि त्यो ज्ञानको मालिकलाई पाउँदैछ, जुन ज्ञान लिएर यो संसारमा ऊ जाहेर हुँदैछ। जाग्रत बुद्धि र निज बुद्धिको खुदै मालिक आज प्राणनाथको नाममा जाहिर हुँदैछ, आफ्नो निज नाममा जाहिर हुँदैछ ऊ। त्यही भएर के भनियो? निज नाम सोही जाहिर हुआ, जाकी सब दुनी राह देखत। सारा संसारले जुन बाटो हेर्दै थियो त्यो बाटो हेर्दै गरेको अब सबैले पाउनेछन् कि प्राणनाथ को हो भनेर चिन्नेछन्। अनि सबै धर्म ग्रन्थहरूमा जुन निशान लेखाएको थियो आफू आउने, बस त्यो सबै निशानहरू अब एक एकवटा गर्दै अगाडि ती निशानहरू मिल्दै जान्छन् सुन्दर साथी। त्यही भएर यो हप्साबाट निक्लिनेवालालाई साधारण पुरुष नसम्झिने, कोही कवि होइन, कोही सन्त होइन, कोही चेला होइन, कोही गुरु होइन। को भन्दाखेरि हामीहरूको आत्माको प्राणेश्वर हो, जसलाई हामीहरू राज्य भनेर हामीहरू रिझाउँदछौँ। बस यो अन्तिम चौपाईले यहाँ पहिचान गराइदिएको छ सुन्दर साथी। त्यही भएर यो अन्तिम चौपाईको अलिकति व्याख्या गर्न जरुरी थियो सुन्दर साथी। र अब फेरि हप्साको भित्रको प्रसङ्ग के छ त्यो बताउँछु भन्नुहुँदैछ। जाको प्रबोधपुरी नाम, जसलाई चाहिँ के भनियो भन्दाखेरि प्रबोधपुरी। त्यहाँ प्रबोध भनेको के हो? जहाँबाट हिदायत पाइन्छ, जहाँबाट उपदेश पाइन्छ। यो प्रबोधपुरीबाट अब हामीहरूले के पाउँदैछौँ? ब्रह्म ज्ञान पाउँदैछौँ। जुन ब्रह्म ज्ञानले अब हामीहरूलाई प्रबोध गर्दछ, हामीहरूलाई हिदायत दिँदछ, सिकापन दिँदछ सुन्दर साथी, जसले हामीहरूको आत्मालाई जागृत गराउँदछ, हामीहरूको जीवलाई जागृत गराउँदछ, आत्मालाई परमधामको त्यो निज सुखमा चाहिँ हामीहरूलाई पुर्याउँदछ सुन्दर साथी। ये वाणीले बिठावत निज धाम, यो जागृत बुद्धिको ज्ञान हामीहरूले त्यो हप्साको जेलबाट अवतरण सुरु भयो। यते दिन त्रिलोकमै होती बुद्ध सुपन सो बुद्धजी बुद्ध जाग्रतले प्रगटे पुरी नौतन। अब जाग्रत बुद्धिको ज्ञान अब सुन्दर साथी अहिलेसम्म त सद्गुरुको मुखारबिन्दबाट शब्दद्वारा चर्चाद्वारा सुन्दै थिए, तर अब त प्रत्यक्ष रूपले सुन्दर साथीहरूले आफ्नो हातमा पढ्न पाउनेछन्, शब्दको द्वारा वाणीको द्वारा पढ्न पाउनेछन्। तहाँ 12 महिना बितक भई सम्वत 1715 तरे तमाम। कति महिना लीला हुँदछ हप्साको भित्र? विक्रम सम्वत 1714मा नजरबन्द हुनुहुँदछ र एक वर्ष यानि 12 महिना एक वर्ष त्यहाँ पुरै विक्रम सम्वत 1715 सम्म अब हप्सामा त्यहाँ लीला हुँदछ सुन्दर साथी। यस्तो अनोखा लीला हुँदछ कि राज्यले साक्षात धामधनी युगल स्वरूप इन्द्रावतीको धाम दिलमा विराजमान भएर अब त्यहाँ वाणी अवतरण हुँदछ सुन्दर साथी। हिजो जुन हामीले प्रसङ्ग श्रवण गर्यौँ, रासको प्रकरण, रासको वाणी उत्रिन्छ र मोहजलको प्रसङ्ग उत्रिँदैन नि। हवे पेला मोहजलले कहूँ बात हेता दुख रूपी दिन रात भन्ने जुन पहिलोको 5 प्रकरण छ मोहजलको, त्यो अहिले उत्रिँदैन, त्यो पछाडि गएर दीप बन्दरमा उत्रिँदछ। यहाँ पहिले उत्रिँदछ श्री ठकुरानीजीको श्रृङ्गार र राज्यको श्रृङ्गार, जुन रासमा राज्य महाराजीले र श्यामाजीले श्रृङ्गार गर्नुभयो। अनि हामी परमात्माले त्यो रासमा कस्तो खालको श्रृङ्गार सजिएर राज्यसँग रासलीला गऱ्यौँ, त्यो श्रृङ्गारहरू उत्रिँदछ सुन्दर साथी। अनि प्रकाशको वाणी उत्रिँदछ, प्रकाश गुजराती, खटरुती उत्रिँदैछ, फेरि कलशको दुई चौपाई, कलश गुजरातीका दुई चौपाई अवतरण हुँदछ। र अब ती सबै वाणीहरूलाई जिल्दमा के गरेको छ, एउटा कपीमा लेखेको छ, त्यसलाई समेटेर अब के गर्नुहुँदछ, अगाडि के हुन्छ, अब वाणी त अवतरण भइसक्यो, तर अब यहाँ बाहिर निक्लिनु पर्ने हैन। तर कारज कारण अब त्यतिखेर के घटना भएको थियो भन्दाखेरि उता अहमदाबादमा कुतुब खानले त्यतिखेर नै म मुहिम गर्छु भनेर चिठी पठाएको थियो, किनकि कर चुकाएको थिएन।
अनि हतार हतारमा तीनजना दाजुभाइलाई चाहिँ अब नजर बन्द गराएर वजीर उता अहमदाबाद जान्छ। एक वर्ष लाग्छ उसलाई यहाँ आउन फर्किन। अब त्यतिकैमा ऊ एक वर्षमा यो अन्तरालमा यो विक्रम सम्वत 1714बाट 15 को बिचमा यो अनोखा लीला आउँदछ, जुन हामीहरू ब्रह्मात्मालाई त्यो दिन कति हो, कति मेहेरको दिन थियो। के आयो भन्दाखेरि परमधामबाट छठौँ सागरको इलमको मधु सागरमा परमधामको अरू पनि सबै सात सागर मिक्स भएर परमधामको 25 पक्षका सारा सुखहरू त्यो वाणीमा अवतरण भएर आज हामीहरू सुन्दर साथको बिचमा आउन जाँदैछ। सुन्दर साथ वाणी आउनु नै सुन्दर साथको आत्मजागृति गर्नु हो सुन्दर साथ। र अब कुतुब खाँसो सल्लाह करके वजीर आए नयाँ नगर। अब कुतुब खाँसँग उसा सल्लाह गरेर कि मसँग जति छ त्यति लिनुहोस्, म फेरि ल्याएर दिन्छु भनेर कर आदि कर चुकाएर ऊ घर वापस फर्किँदछन्। नयाँ नगरमा ल्याएको नौतनपुरी आउँदछन्। तब अंदर कया महल में क्यों ऐसा जुलम किया मेहराज पर। अनि तुरन्त रानीहरूले के भन्दछन् आउने बित्तिकै वजीरलाई समातेर कि भित्र महलमा त यस्तो यस्तो लीला भइरहेको छ, तिमीले कसलाई चाहिँ समातेर ल्यायौ, किन यस्तो अनर्थ गरेका, किन जुलम गरेको मेहराजमाथि, ऊ त साक्षात दिव्य पुरुष हुन्, परमात्माले लीला गरिरहेको छन्, हेर्नुहोस् त भनेर अब रानीहरूले वजीरलाई वहाँ फटकार लगाउँदछन्। एक तो घर लुट लिया फिर बन्द कर बैठाया। एक त घरको सारा सामान लुट्यौ, कुनै तिमीले जाँच पडताल गरेका थियौ, कसैले चुग्ली गरेको घरमा तुरन्त तिमीले एक्सन लिएर चाहिँ कानको कच्चा भएर तुरन्त सबै सामानहरू जब्ता गर्यौ, अनि अर्को फेरि बन्दमा राखिदिएर नजर कैद गरेर अनि तिमी चाहिँ अहमदाबाद निक्ल्यौ। अनि यहाँ के के घटना भयो पछाडि कति गुनाह लिएको छौ शिरमा थाहा छ भनेर रानीहरूले सब घटनाक्रमहरू बताउँदछन्। बरस रोज होने आया सो क्यों ऐसा जुलम पहुँचाए, एक वर्षदेखिबाट कस्तो खालको जुलम भइरहेछ अनि भनेर र वजीरलाई मजाले फटकार लगाउनु हुँदछन्। सिताब छोड यिनको और देऊ दिलासाइन, तुरन्त छोडिहालन अब गुनाह लाग्छ नि। अनि र दिलासा दिनु ताकि उनीहरूको मन कुनै हालतमा पनि नदुखोस् भनेर दिलासा दिनु है भनेर गर्नुहुन्छ। दे शिर पाउ घरे बैठाऊ, शिर पाउ नखदेखिबाट सिखसम्मको शिर पाउ कपडाहरू दिएर गहनाहरू दिएर उहाँहरूको बिल्कुल एकदम दिललाई खुस पार्नु पर्दछ, कुनै हालतमा पनि दलगिर हुन पाइँदैन भनेर भन्नुहुँदछ है। कसले? रानीहरूले सम्झाउँछन् वजीरलाई। सिताब वजीर बुलाएके तब ही किए खलास। वजीरले तुरन्त अब जेलबाट निकालेर अब भरि सभामा ल्याएर चाहिँ माफी मागेर अनि शिर पाउ दिएर अनि हात जोडेर अब माफी मागेर चाहिँ मेरो गल्ती भएछ, मैले त्यतिखेर पनि छानबिन गर्नु पर्थ्यो, गर्न पाइनँ, तर उता मलाई कुतुब खाँको पनि प्रेसर आएको थियो भनेर माफी मागेर अनि उहाँहरूलाई बिदाई दिनुहुन्छ। किताबे उत्री कादर से बिन धाम नरही आस। अब के छ इन्द्रावतीको दिलमा? वाणी अवतरण भइरहेको छ। अब हृदयमा के छ? एक परमधाम बिना अर्को केही पनि आश छैन, त्यो त पहिलेदेखिबाट पनि हुँदै आएको। अब त झन् इन्द्रावतीले त खालि म परमधाम किन देख्दिनँ भनेर सद्गुरुसँग मागेको, आज त राज्यले सर्वस्व सबै परमधाम देखाइराख्नु भएको छ, सारा परमधाम नै उसको हृदयमा उडेलिराख्नु भएको छ सुन्दर साथी। अनि राज्यसँग श्री परमधाम किन देख्दिनँ भन्ने आज राज्यले सब कुछ उसको हृदयलाई नै परमधाम बनाइदिनुहुन्छ सुन्दर साथी। यो राज्यको मेहेर हो। केती कहूँ मेहर महबूब की अखण्ड अलेखे, अंतर आँखा खोल्सी ए सुख सोई देखे। ए किताबे लेके लगे बिहारीजी के कदम। अब वाणी लिएर शिरमा वाणी उठाएर लिएर जानुहुन्छ र कहाँ जानुहुन्छ? सिधै बिहारीजीको चरणमा गएर प्रणाम गर्नुहुँदछ। बाते बितकी करी पाया सुखातम। अनि आफूले सुख पाएको कुराहरू, आफ्नो आत्माको द्वारा सुख पाएको कुरा सबै कसलाई बताउनुहुन्छ? बिहारीजीलाई बताउनु हुँदछ। लगे बाते गर्ने अपनी जो बितक। अनि घटनाक्रम अप्साभित्र भएको घटनाक्रमहरू सबै बताउन थाल्नुहुँदछ। यो किताबी उत्री हुई श्री मिहिराज पराक। राज्य महाराजीको मेहरले मबाट चाहिँ यी सब किताबहरू अवतरण भएको छ, यो वाणी अवतरण भएको छ भनेर अगाडि सामने दिनुहुन्छ बिहारीजीको आत्मा। हेर्नु है, तर सोच्नु भएको छैन कि यो वाणीलाई बिहारीजीले एक्सेप्ट गर्नुहुन्छ कि अनादर गर्नुहुन्छ भन्ने कुरा सोच्नु पनि भएको छैन। बस हृदय बिल्कुल निर्मल छ इन्द्रावतीको। अनि यो त राज्य महाराजीले मेहर गरेर मलाई यो वाणी दिनुभएको छ, अप्सा जेलमा यस्तो यस्तो घटनाक्रम भयो भनेर इतिश्री सब सुनाउँदाखेरि त उता भित्र बिहारीजीको त आगो बल्दैछ। लु अब त जुन कुराको डर थियो अब त त्यही हुने रहेछ भन्ने खालको मनमा डर लिनु हुँदछ। सात सबोने यिनी समयदेखि मेहेर श्रीराज। अब यो वाणी देख्दाखेरि सुन्दर साथीहरू पनि त्यहाँ छन्। त सुन्दर साथले के देखे? मेहेर। कसको मेहेर? राज्यको मेहेर। को माथि भन्दाखेरि मिहिराज माथि, इन्द्रावतीको माथि। अनि सुन्दर साथले पहिचान गर्न थाले तुरन्त कि ओहो, सद्गुरुको बैठक त अब इन्द्रावतीको धाम दिल रहेछ, हामीहरूले आफ्नो धाम धनीलाई पायौँ, श्रीजीलाई पायौँ भनेर सुन्दर साथीहरूलाई अब त्यहाँ उता पो भाव दिन थाले। अब बिहारीजीमा त केही छैन, डाँट फटकार छ, परमधामबाट निकालिदिन्छु भन्नुहुन्छ, घरि घरि के भन्नुहुन्छ, अलिकति कसैले सेवा कम्ती दियो भने जा तँलाई आजदेखिबाट मैले परमधामबाट निकालेँ, धर्मबाट निष्कासित गरिदिएँ भनेर कटु वचन सुनाउनुहुन्छ। तर उता इन्द्रावतीको धाम दिलमा अथाह प्रेम छ, प्रेमको स्वरूप विराजमान भइसकेपछि त सुन्दर साथलाई प्रेम ही प्रेम त पाउँछन् सुन्दर साथले। जुन दिलमा अक्षरातीतको अटुट प्रेम बसिसकेको हुन्छ भने त्यो सुन्दर साथमा के हुन्छ? प्रेम हुन्छ। अगर सुन्दर साथ सुन्दर साथ आपसमा प्रेम देखिएन, रिस देखियो, नफरत देखियो भने त्यो दिलमा राज्यको कुनै पनि बैठक छैन भनेर मान्दा हुन्छ सुन्दर साथी। फेरि त बिहारीजीको जीवको जस्तो प्रवृत्ति हामीहरूले अपनाएको छौँ, इन्द्रावतीको आत्मको जस्तो क्वालिटी हामीहरूले अपनाएको छैनौँ सुन्दर साथी। यो भेरिफाई हो। आत्मको दिलमा जब राज्यको बैठक छ भने फेरि यस्तो खालको क्वालिटी हुन्छ, कोही देत कसाला तुमको तुम भला चाहियो तिन जस्तो हुन्छ। र सबोने साथ सबोने इन समय देखी मेहर श्री राज, बाहा पकडाई साथ की दही के हाथ श्री मेहराज। बाहा पकडाई साथ की, सुन्दर साथको बाहा कसले पकडाएको छ? राज्यले। कसलाई? मिहिराजीको हातमा पकडाइदिनु भएको छ, यानि श्रीजीको हातमा अब सारा जिम्मेवारी छ सुन्दर साथको। सुन्दर साथलाई परमधाम पुर्याउने, जागृति गराउने यो जिम्मेवारी अब कसले पायो भन्दाखेरि इन्द्रावती के आत्मले पाइन्। इत बिहारीजी चम्के खटरुती सुन खटरुती के सुकनो। अनि अब बिहारीजी, इत बिहारीजी चम्के सुन खटरुती के सुकन पढ्दै जाँदैछन्। अब रासको पढे बुझेनन्, अब ठकुरानीजीको श्रृङ्गार छ गुजरातीमा लेखेकै छ, यसो पढे पल्लो पढेन केही पनि हैन, किनकि सुनेकै छैन कहिले सद्गुरुको मुखारबिन्दबाट। किनकि यो वाणी तेहज वाणी तेहज चर्चा, सद्गुरुको मुखारबिन्दबाट ब्रह्मवाणी जसरी चर्चा सुरु हुन्थ्यो नि, जसरी सद्गुरुले चर्चा गर्नुहुन्थ्यो त्यही तरिकाले के हुन्थ्यो, चौपाईहरू अवतरित हुँदछ, कुनै पनि अन्तर छैन। सद्गुरुले जस्तो वर्णन गर्नुहुन्थ्यो सेम टु सेम त्यस्तै छ। अनि तेहज वाणी तेहज चर्चा सुन्दर साथी। अनि यसो पल्टाइ पल्टाइ हेरिरहेछन्, जब खटरुतीमा पुगे, अब खटरुतीमा चाहिँ के लेखेको छ भन्दाखेरि खटरुतीको वचनले विरह गरेको छ। त्यहाँ 6 महिनासम्म इन्द्रावतीले आफ्नो पियाको लागि विरह गरेको छ हैन। अब त्यो वचन सुन्दाखेरि त अरे एउटै म यहाँ धामधनी छु, मलाई त केही पनि असर परेन त हैन, मलाई चाहिँ म यहीँ हुँदा हुँदै पनि तिमी किन यति विरह गर्यौ भनेर अब बिहारीजीले न्यु खोज्छन् यहाँ है। यी त यिन तहकिक मुजसेलाई खास गिरोह सैयाना, कि अब पक्का मेरो सुन्दर साथीहरूलाई चाहिँ यसले तान्यो। अब यी सुन्दर साथीहरू भोलिदेखिबाट उसलाई नै अक्षरातीत मान्न थाल्छन्, बस मलाई केही पनि मान्ने रहन्छन् भन्ने खालको मनमा लाग्यो। किनकि खटरुतीको वचनले बिल्कुल बिहारीजीलाई यो क्लियर गराइदियो कि इन्द्रावतीले विरह गरेर आफ्नो धामधनीलाई अक्षरातीतलाई दिलमा बसाइसकेकी छिन् भन्ने यो अब उनले गर्दछन् सुन्दर साथी। बिहारीजीलाई बहुत जलन हुँदछ भित्रबाट। अब त्यहाँ चौपाई आउँदछ नि, इन्द्रावती ने एकान्त हात आबिया हवे जो जो अमारो बल ते वशीकरण गरौँ ते तमणे जेणे अलगा न थाउने चल। यी सब चौपाईहरू हेर्दछन् उनले बिहारीजीले। अनि खटरुतीका चौपाईहरू पनि ए जदुराई नाही रे गोपियणो बहालो सखियों हवे उद्धवने गुजडी कहाँ आलो रे उद्धवडा आमारा धनी अम पासे तारी मत लै जारे तू ता साथे। यी गोपिनीहरूको ती प्रसङ्गहरू हैन, यी सब खटरुतीका जुन चौपाईहरू लिँदाखेरि त उसलाई के लाग्छ, बस आफ्नो धनीलाई उसले लिइसकेछ इन्द्रावतीले, अब सुन्दर साथ पनि जहाँ राज्य हुन्छन् जहाँ धामधनी हुनुहुन्छ ती सुन्दर साथीहरू जान्छन् भन्ने उसलाई मनमा डर हुन थाल्यो। अनि इन तो सुकनो में कया मे ल्याउ धनी अपना, अरे यो वचनमा त यो वाणीमा खटरुतीको यो वाणीमा त उसले स्पष्ट भनिदिइसकेको छिन् इन्द्रावतीले कि म आफ्नो धनीलाई लिन्छु भनेर हैन। तो इत बाँकी क्या रहा भई यहाँ सुकनो की पहिचान, त्यो वचनद्वारा त्यो वाणीको द्वारा अब बिहारीजीलाई के झट्का लाग्दछ भन्दाखेरि अब मेरोमा के रह्यो, केही त रहेन, धामधनी पनि अक्षरातीत पनि मिहिराजको भित्र बसिसक्नु भएको रहेछ, अब सुन्दर साथ पनि उतै झुक्नेछन् भनेर अब उसलाई कहाँको डर भयो, गद्दीको डर हुन थाल्यो। अब मेरो गद्दी गयो, अब सुन्दर साथले मलाई गिन्ती गर्ने रहेछन् भनेर अब मनमा ती खिचडी पकाउन थाल्दछन्, ती कुटनीति लिन थाल्छन्। मनमा कति हो कति विकार छ सुन्दर साथजी, भलै रतनबाई के आत्म बसेकी हुन् तर मनमा कति हो कति विकार छ। अब यहाँ के आउँदछ प्रमाण भने सै तु मेरा धनी ले बैठी कोही और नदेखनहार, प्रकाश हिन्दुस्तानीको चौपाईमा पनि आउँदछ सुन्दर साथजी। देख तु पिउ ल्याउ अपना तो तु कहियो सुहागिन नार, मैले आफ्नो पियालाई लिइसकेँ, आफ्नो हृदयमा बसाइसकेँ भनेर अब इन्द्रावतीले पुकार लगाएको छ यसमा। अनि सै तु मेरी बाई रतन, ए रतन भाइ, कसलाई भन्नुहुँदैछ? बिहारीजीको भित्र बस्नेवाला रतन भाइलाई। हे रतन भाइ, तिम्रो जीवलाई तिमीले जागृत गराउन सकेनौ, तिम्रो जीवलाई यति क्रूरताको साथमा तिमीले राखेको छौ, तिमीले केही पनि सुख लिन पाएनौ। अब मैले मेरो धनीलाई त मैले लिइसकेको छु। सही तु मेरी बाई रतन हो, तिमी मेरो सखी हौ, परमधामको रतन बाईकी सखी हौ, के गर्नु, तर तिम्रो जीव जागृत नहुनाले गर्दाखेरि त्यो सुख तिमीले लिन सकेनौ। आज तिम्रो जीवले, तिमी जुन जीवमा बसेको छौ त्यो बिहारीजीको जीवले क्रूरताको हदै पार गरिराखेको छन् भनेर अब इन्द्रावतीले रतनबाईसँग बात गर्दछिन्। मोहे मिले छविले लाल, मैले त आफ्नो प्रियतमलाई हप्साको जेलमा तुरन्त मेरो हृदयमा बस्दै गरेको रूपमा पाइसकेँ। आज मेरो आत्माको दिलमा चाहिँ युगल स्वरूप विराजमान हुनुभएको छ, मेरो छविले लाल विराजमान भइसक्नु भएको छ। करी मुझे सुहागनी, मलाई सुहागिन बनाउनु भयो। म सुहागिन भएको थिइनँ, तर मलाई के बनाउनु भयो? सुहागिन बनाउनु यो खेलमा मसँग आएर राज्यले के गर्नुभयो? मेरो आत्माको दिलमा बस्ने बित्तिकै मलाई आफ्नो सुहागिन बनाउनु भयो। मैले मेरो सुहाग पाएँ। अनि सुहागिन कहिले हुन्छ? जिस दिन आफ्नो सुहाग पाइन्छ। अनि जिस दिन हामीहरूले आफ्नो हृदयमा आफ्नो सुहागलाई बसाइँदैन तबसम्म हामीहरू सुहागिन कहलाउँदैनौँ सुन्दर साथी। तर यहाँ इन्द्रावतीले रतनबाईलाई स्पष्ट भनिदिन् कि मैले मेरो सुहागलाई पाएँ, आजदेखिबाट म सुहागिन हुँ, उसले मलाई सुहागिन बनाएको हो। अब मे भई निहाल, म त अब निहाल भएँ। निहाल भनेको पुरै म अब नेछावर भएँ राज्यको चरणमा, म मेरो सुहागमाथि वारी वारी जान्छु, बलिहारी जान्छु भनेर भन्न थाल्नुभयो। मे एक विध मागी पिउ, मैले त राज्यसँग एउटा मात्रै सुख मागेको थिएँ, कुन चाहिँ? परमधाम म किन देख्दिनँ भन्ने, हैन? सद्गुरुसँग मैले के मागेको थिएँ भन्दाखेरि म किन परमधाम देख्दिनँ, मैले पुरा परमधाम देख्नुपर्छ भनेर मागेको थिएँ। तर मे एक विध मागे, मैले त एउटा कुरा मागेको थिएँ, पिउने कहीँ विध करी रोशन, तर पिउला कति हो कति पिउ मदेखिबाट प्रसन्न हुनुभएछ। मेरो सुहाग मदेखिबाट यति प्रसन्न हुनुभयो कि मलाई सुहागिन पनि बनाउनु भयो, अनि मलाई परमधामको सब विध वतनको सुख पनि दिनुभयो, आफ्नो नामको शोभा पनि दिनुभयो, हो सब कुछ लुटाउनु भयो। राज्यले मात्रै होइन, श्यामाजीले पनि आफ्नो सब कुछ लुटाउनु भयो भनेर अब प्रसन्न भएको चाहिँ कुराहरू रतन भाइलाई बताएको छ, हैन? बातै इन रोशन की करसी जाए वतन। अब यो रोशन गरेको मेरो हृदयलाई जुन प्रकाश गरेको कुराहरू त पछाडि गएर घरमा परमधाममा पो गरिने हो त, कसरी मलाई राज्यले सुहागिन बनाउनु भयो? यी खेलमा राज्यले मेहेर गरेका यी सबै कुराहरू त हामीहरू परमधाममा गएर गर्नेछौँ। तर फिलहाल चाहिँ अहिले यो खेलमा के याद आउनु पर्यो? परमधाममा गरेका ती सबै लीलाहरू यो वाणीले हामीहरूलाई याद दिलाइरहेको छ सुन्दर साथी, कि हामीहरूले परमधाममा कस्तो लीला गर्छौँ त्यो लीला हामीहरूलाई याद आउन जरुरी छ। यहाँ राज्यले हामीहरूको आत्माको दिलमा कस्तो खालको मेहेर गर्नुभएको छ, हामीहरूलाई सुहागी बनाउनु भएको छ कि छैन, हैन? हामीहरूले आफूलाई सुहागिनको दर्जामा ल्याएको छौँ कि छैनौँ, त्यो सुहागिनको स्थितिमा पुऱ्याएको छौँ छैनौँ, त्यो सबै पछाडि खेलबाट जब परमधाममा पुगिन्छ नि, राज्यले गरेको एक एक मेहेरको हामीहरूले उहाँ गएर कुरा गर्नेछौँ सुन्दर साथी। र यसरी अब बिहारीजीलाई पुरा तकलिफ हुँदछ, त्यो पढेर त उता उता एकदम रिसाइरहेको छन्, कति हो कति रिस भइरहेछ। मैं तो बैठा था एक शहर में तेरे आगे नजर, म त एउटै सहरमा बसेको थिएँ त, तिमी त्यहीँ जाम राजाको त्यहाँ अप्साको जेलमा, अनि म यहाँ नौतनपुरीमा, त्यहीँको त्यहीँ 1.5-2 किलोमिटरको अन्तरायमा मात्रै छ। अनि एउटै सहरमा बस्दा बस्दै पनि तिमीले यस्तो खालको किन गर्यौ? म त तिम्रै आँखाको अगाडि बसिरहेको थिएँ त। तेरा विरह मुझ पर पडा ए सुकनका देव उत्तर, तैँले हप्सामा विरह गरेको त्यो असर मलाई परेको छ, थाहा छ छैन नि असर, त्यो कसरी असर पर्नु? ऊ उहाँ हप्सामा आफ्नो धामधनीको विरहमा डुबेकी छन्, हैन? अनि यता बिहारीजीलाई थोरै असर पर्छ, बिहारीजीलाई असर पर्नु भने त उहिले परिहाल्थ्यो नि, तर उसले के गर्दछन्, त्यहाँ नाटक खेल्दछन् अब। अनि तैँले किन विरह गरिस्, तैँले कसलाई सोधेर विरह गरिस्? मतलब बिहारीजीले सबैलाई आफ्नो वर्चस्वमा राख्ने उनको इच्छा थियो कि सब मेरो अनुसार चलुन्, म धामधनी हुँ, म बिना अरू केही पनि छैनन् भन्ने। सद्गुरुलाई जसरी सुन्दर साथले धाम के धनी मानेर सेवा गर्दथे, जस्तो खालको सम्बन्धन गर्दथे, अब उसलाई पनि सद्गुरुलाई मानेकै जसरी सुन्दर साथले मानिदेऊन् भन्ने उसको मनमा थियो। अनि यहाँ अगर सास पनि लिनु पर्थ्यो त मलाई सोधेर भन्ने खालको गर्दैछन्। अनि यहाँ अब श्रीजीलाई बहुत डाँट फटकार गर्दछन्। हेर्नुहोस् त, आँखाको अगाडि को बसेको छ? मिहिराजीको तनको रूपमा त साक्षात अक्षराती धामधनी, यही हादी, यही मेहदी, यही इमाम। तर जीवे आतम अन्धी करी मिल अन्तस्करण अन्धेर। रतन भाइकी आतम भित्रबाट भले बिल्कियोस्, तर जीव जागृत नहुनाले गर्दा जीवको नजरले त्यो स्वरूपको पहिचान गर्नै सकेन सुन्दर साथी। अनि आँखाको अगाडि अक्षराती बाणी लिएर खडा हुनुहुन्छ, अनि सोच्नुहोस् त, तर बिल्कुल उसले पहिचान गर्न सक्दैन। अनि उसले उल्टा आरोप लगाइरहेको छ, तैँले विरह गरेको मेरो हृदयमा पर्यो, किन तैँले विरह गरिस्, मलाई सोधेर तैँले उ गर्नु पर्थ्यो भनेर अब यस्तो खालको सुकन भन्दछन्। कठोर शब्दहरूले बोल्दछन्, डाँट फटकार लगाउँदछन्। अब ये बानी रहने देऊ, जुन तनमा अक्षरातीत हुनुहुन्छ ऊ विनम्र तरिकाले श्रवण गरिराख्नु भएको छ। बिहारीजीले नाना थोकको कुराहरू गरिरहेको छन्, डाँट फटकार लगाइरहेको छन्, तर बिल्कुल मौन भएर चुप लागेर सुनिराख्नु भएको छ। अनि ये बाणी रहने दो, अब यो बाणी मैले सुन्दर साथीहरूलाई पढ्न बाइचान्स सुन्दर साथीहरूले चाहिँ पढे भने अनि सुन्दर साथीहरूले त देख्दछन् कि इन्द्रावतीको धाम दिलमा साक्षात धामधनी विराजमान भइसक्नु भएको छ। यो वाणीलाई अगर मैले जाहेर हुन दिएँ भने मेरो त केही पनि चल्ने छैन, मलाई कसले पुज्ने, मलाई कसले मान्ने, कुनै हालतमा पनि यो वाणीलाई अगाडि बढ्न दिनु हुँदैन भनेर के भन्नुहुन्छ, मिराज खबरदार, यो वाणी अब यहीँ रहन, यहीँ होस्, कहीँ लिएर जाने काम छैन, कसैलाई देखाउने काम छैन, केही छैन, तिमीले विरह गर्यौ त्यसको असर मलाई पर्यो, म तिमीलाई माफ गरिदिएँ ल, तर यो वाणी तिमीले अब कहीँ पनि लिएर जान पाउँदैनौ, यो चर्चा सुन्नु साथ। अनि वाणी रहने देऊ, तर जुन चर्चा चलिरहेको छ, म जसरी चर्चा गर्दैछु, जुन आउँदैछ चर्चा गर्दै गरेको, जहिलेदेखिबाट म गादीमा बसेर चर्चा सुनाउँदैछु त्यही चर्चा सुन्दर साथमा चल्नुपर्छ। म जे विचार राख्छु, जे भाव राख्छु त्यही सुन्दर साथले सुन्ने हो, तर यो वाणी चाहिँ रहने दे, बिल्कुल त यो वाणी चाहिँ तैँले फैलाउन पाउँदैनस् भनेर सम्झाउनु हुँदछ। आफ्नो जो मार्ग है सोही ग्रह हात, जुन परम्परा चलेर आएको छ, बस सद्गुरुको अन्तर्ध्यानपछि जब मलाई धामधनी भनेर गादीमा राखेको छ भने मेरो अनुसार चल्नु पर्दछ। अनि जुन मार्ग चलेर आएको छ वाणी नखोल्ने हो, असल कुरा नजान्ने, असल कुरा जान्न नखोज्ने, आफूले पनि नखोज्ने, आत्माको हृदयमा विरह उत्पन्न नगराउने, खालि के गर्ने, बस बाहिरी बाहिरी किस्सा कहानी कथाहरू सुन्ने, नाच्ने गाउने कुद्ने, खिर पुडी हलुवा खाने, आफ्नो आफ्नो घरमा आएर सुत्ने, बस यही जुन परम्परा छ त्यही परम्परा चलाइराख्नुपर्छ। धेर सुन्दर साथीहरूलाई यस्ता गहिरा कुराहरू बताउने काम छैन भनेर अब लगाउन थाले। अब कसले? बिहारीजीले। सुन्नु साथी, यो के हो? लीला हो। पहिला पनि हप्सामा जाने भन्दा अगाडि के भन्नुभएको छ? यो हुकमले लीला गराउँदैछ। कसले? मूल स्वरूपले आफ्नो हुकमको द्वारा यो सारा लीला गराउनु हुँदैछ। किनकि मैले पहिले पनि भने सुन्दर साथी, ब्रजमा जुन लीला घटित भयो, रासमा जुन लीला घटित भयो र जागनीको यो तेस्रो र चौथो दिनको लीलामा जुन घटना घटित हुँदैछ र पाँचौँ दिनको लीलामा जुन घटना घटित हुँदैछ, यो सबै आज छठौँ दिनको लीलामा सम्पूर्ण रूपले घटिरहेको छ। अनि आज पनि मैले हिजो पनि भने कि भाइ बिहारीजीको जीवको प्रवृत्ति एउटाले पक्रेको छ भने एउटाले इन्द्रावतीको आत्मको पक्रेको छ स्थितिलाई, अनि एउटाले बिहारीजीको जीवको स्थितिलाई लिएको छ भने यी दुईटा स्थिति हुन्, बिहारीजीको जीवको स्थिति र आत्मको, इन्द्रावतीको आत्मको स्थिति। बिहारीजीको जीवले कतै बाणी पढ्ने मन गर्दैन, उसलाई कुनै भेदसँग मतलब छैन, भित्रको चोपाइसँग मतलब छैन, बस उसले आफूले जे मानेको छ त्यो सबैले मानिदिउन् भन्ने छ यहाँ। त्यही भएर भन्नुहुन्छ बाणी बिल्कुल यहाँ रहने दे, यो जुन परम्परा चल्दै आएको छ त्यही परम्परालाई निभाउनुपर्छ। गुरु परम्परा, गादी परम्परा भनेर हामीहरूलाई गुमराह गरेको छ सुन्दर साथी। अच्छा, गुरु परम्परा, गादी परम्परा, व्यक्तिवाद र स्थानवादले हामीहरूलाई राज्यदेखिबाट कोसो दूर गरेको छ सुन्दर साथी। नभए आफ्नै छातीमा हात राखेर एकान्तमा चिन्तन गर्नुहोस् कि आज हामीहरू कहाँ फँसेको छौँ, हामीहरू कुन चाहिँ अज्ञानताको त्यो खाइमा परेको छौँ। सुन्दर साथी सोच्नुहोस्, अगर हामीहरूको हृदयमा वाणी पढ्ने तडप छ, अगर राज्यको यो वाणीको द्वारा हामीहरूले आफ्नो धामधनीको स्वरूपलाई पाउने इच्छा छ, परमधामको जर्रा जर्रामा हेर्ने इच्छा छ, रात दिन वाणी मन्थन गर्ने हामीहरूलाई तीव्र बिल्कुल विरह जागिरहेको छ भने सोच्नुहोस् कि हामीहरू इन्द्रावतीको आतमको क्वालिटीमा छौँ, इन्द्रावतीको आतमको जस्तो स्थितिमा छौँ। अगर हामीहरूलाई वाणी पढ्न मन लाग्दैन, हामीहरूलाई वाणीको कुनै पनि भेद सुन्न मन लाग्दैन, बिल्कुल हामीहरूलाई वाणीको कुनै पनि हामीहरूलाई भेदहरू मन पर्दैन भने सोच्नुहोस् बिहारीजीको जीवले त्यहाँ हरकत गर्न थाल्यो सुन्दर साथी। बिल्कुल हामीहरूलाई वाणीप्रति रुचि नै लाग्दैन भने बिहारीजीको जीवको संस्कार हामीहरूको भित्र आएको छ, बिहारीजीको जीवको जस्तो स्थिति हामीहरूको भित्र बसेको छ भनेर भेरिफाई हुनु। अगर हामीहरूलाई रात दिन राज्य परमधाम हेर्न, राज्यसँग बस्न, मिठा मिठा गुज्ज कुराहरू सुन्न, वाणीका गुज्ज गुज्ज भेदहरू जान्न, जाहिरी बातुनी मगजमाइनाहरू जान्ने इच्छा जाग्दछ, तडप हुँदछ, सहुर गर्ने मन हुँदछ, वाणी मन्थन गर्ने मन हुँदछ, हृदय तडपिन्छ, चितवनीमा बस्ने हामीहरूको हृदय तडपिन्छ भने इन्द्रावतीको आतमको स्थिति हो यो। अब आफैले आफ्नो हात छातीमा हात राखेर यसको प्रश्नको उत्तर आफैले दिनुपर्दछ कि मेरो हृदयले के चाहन्छ। यहाँ त हामीहरू बसेको कसैले कसैको हृदयलाई त जान्दैन नि त सुन्दर साथी, आफैले आफैलाई जान्नुपर्छ, आफैले आफैलाई फटकार्नुपर्छ। इन्द्रावतीले कसले कहिले पनि सुन्दर साथलाई फटकार्नु भएन, आफैलाई फटकार्नु भयो। त्यो धनी ने धन तो बहुतक दिया पर लिया न हरामखोर भन्ने शब्द पनि आफ्नै जीवलाई प्रहार गर्नुभएको हो, कसै पनि सुन्दर साथलाई प्रहार गरेको होइन। तर सुन्दर साथले समय समयको अनुसार बाणी आफैले जब नजरले पढ्दछ भने त्यो बाणीको चौपाई आफ्नो लागि हो। आज हामीहरूले वितक सुन्दैछौँ भने यो सारा वितकको घटनाक्रम हामीहरूमाथि हो, आफ्नो आफ्नो माथि लिनुपर्छ। यहाँ बसेको प्रत्येक सुन्दर साथीले जहाँ जहाँबाट सुन्नुहुँदैछ सबै सुन्दर साथीले यो मेरो लागि भनेको हो। मैले मेरो जीवलाई कुनै हालतमा पनि बिहारीजीको जस्तो प्रवृत्ति स्थितिमा ल्याउनु हुँदैन। मैले त इन्द्रावतीको आत्मको जस्तो स्थिति आफूलाई ल्याउनु पर्दछ। जो आत्मले चाहिँ परमधामको सुख चाहन्छ, जसले परमधामको वाणीलाई चाहेको छ, परमधामको सारा त्यो 25 पक्षको सुखलाई हृदयमा बसाउन खोज्दैछ, युगल स्वरूपको शोभा श्रृङ्गारलाई हृदयमा बसाउने तडप लिएर हिँडेकी छ, मायाको दुःख दर्द सहेर पनि उसले आफ्नो प्रियतमको तर्फ आफ्नो कहिले पनि आफ्नो जुन इच्छा छ त्यो इच्छा कहिले पनि मार्न दिएनन्। संसारको तर्फबाट इच्छा मार्दै गइन्, तर राज्यको तर्फ कहिले पनि तडप कम्ती भएन सुन्दर साथी। अनि आज यही छ प्रक्रिया, हेर्नुहोस्। अनि अब हामीले के बाणी रहन देऊ भन्नु, अगर हामीले बाणी खोल्दै खोलेनौँ भने त बिहारीजीले बोलेको जस्तै हुन्छ सुन्दर साथी, बाणी उहाँ रहने दो भनेर। अनि जुन परम्परा चलेर आइरहेको छ त्यही परम्परा मात्रै बसिरहेको, हामीहरूलाई जे भनेको छ त्यही हामीहरू लकिरको फकिर हौँ भनेर बसिराख्यौँ भने सुन्दर साथी हामीहरूको हृदयमा जागृत बुद्धिको ज्ञानले प्रवेश गर्दैन। फेरि अज्ञानताको हृदयमा त जे पनि हुन सक्छ सुन्दर साथी। आज देख्नुहोस् बिहारीजीको अज्ञानताको हृदयले उसले अक्षरातीतको स्वरूपको पहिचान गर्न सकेको छैन। आँखाको अगाडि आउनेवाला अक्षरातीतको स्वरूप राणाजीको स्वरूपको पहिचान गर्न पाएन। अनि यो अज्ञानताको परिणाम हो। जुन आत्मामा जागृत बुद्धिको ज्ञानले प्रवेश गर्छ उसले रूपलाई होइन स्वरूपलाई चाहिँ आत्मसात गर्न थाल्छ सुन्दर साथी। र के भन्नुभयो भने बाणी तहाँ नपसरी वह शरत उस दिन। अनि बाणी त के भयो, बाणी त तहाँ नपसरी। अब यत्रो शब्द भनिसके पछाडि बाणी रहन दे, यो बाणी सुन्दर साथमा बिल्कुलै हुँदैन। लो नागजी भाइ यो खुरुक्क भित्र लगेर राख आलमारीमा, यो बाहिर निकाल्ने कामै छैन नि भनेर अब त्यहाँ बाणी कसरी फैलिनु। अब श्रीजीले के गर्नुहुँदछ, हात जोड्नुहुन्छ, धामधनी हो ठिकै छ, यो मलाई राज्यले दिनुभएको वाणी हो, म पढ्छु, म जाँदैछु त यहाँबाट, मलाई जुनागढको गाउँ बसाउन त्यसै पनि दिएको छ, अनि म त्यसै पनि मायाको काममा उहाँ गएर गाउँ बसाउँदछु, म यहाँ बस्दिनँ, यहाँ बसिनँ भने वाणी चर्चा कसैले पनि सुन्दैन, यो वाणीका चौपाईहरू कसैले पनि हेर्न पाउँदैनन्, तर कमसेकम यो वाणी त मलाई दिनुहोस्। तपाईँले पनि के गर्नुहुन्छ, तपाईँलाई पनि त यो मन परेन, अनि मैले विरह गरेको तपाईँलाई चोट लागेछ, अनि यी सब चोट लाग्ने बाणीहरू तपाईँले किन सुन्ने, तपाईँलाई मन परेन, मलाई दिनुहोस् भनेर त्यो बाणी वापस माग्नु हुँदछ। वापस मागेर अनि त्यो बाणीलाई लिएर अब के गर्नु हुँदछ, निक्लिनु हुँदछ। अनि यहाँ त्यही कथनमा आसबाईले भन्नुहुँदैछ, आसबाईको धाम हृदयमा विराजमान भएर अब के भन्नुहुँदैछ भने बाणी उहाँ नपस्री, बाणी त्यहाँ फैलेन सुन्दर साथी। कहाँ? नौतनपुरीमा। हेर्नुहोस् त चौपाईले के भन्दैछ, यते दिन त्रिलोकमै होती बुद्ध सुपन सो बुद्ध जी बुद्ध जाग्रतले प्रकटे पुरी नौतन। जुन नौतनपुरीमा चाहिँ जाग्रत बुद्धिको ज्ञान प्रकट भयो, आज बिहारीजीको अज्ञानताले गर्दा, बिहारीजीको जीवको त्यो अज्ञानताले गर्दाखेरि अरू कसलाई दोष दिने, कसैलाई पनि त दोष दिन मिल्दैन यहाँ, जीवको अवगुण हो नि त यो त। अनि जीवले जब जागृत बुद्धिको ज्ञानलाई नै चिन्न सकेन, जीवले आफ्नो आँखाको अगाडि आउनेवाला धामधनीको स्वरूपलाई पहिचान गर्न सकेन भने त्यहाँ बाणी कसरी फैलिन्छ? सुन्दर साथलाई त बाणी चाहिएको छ, त्यही भएर बाणी त्यहाँ फैल्न सकेन, बिहारीजीले बिल्कुल दिनु भएन। वह शरत उस दिन, त्यतिखेर चाहिँ सुन्दर साथी, अब आज त बाणी पुगेको छ नि त उहाँ, पछि त बाणी पुग्यो, सुन्दर साथीहरू बाणीबाट जागृत भए, सुन्दर साथ बनिए। तर आज त्यहाँबाट पनि अझै बाणी जाहेर हुनुपर्दछ सुन्दर साथी। जुन ठाउँबाट बाणी अवतर हुन सुरु भयो त्यो ठाउँबाट त झन् आज नौतनपुरीबाट कति हो कति बाणी जोरको स्वरको साथमा जाहेर हुनुपर्दछ सुन्दर साथी। कति हो कति बाणीको हरेक एक गुज्य भेदहरू हर तिनौँ पुरीबाट जब जाहेर हुँदछ संसारमा पनि, त्यही त सुन्दर साथीहरूले लिएर आत्मजागृति गर्ने विषय हो सुन्दर साथी। त्यही भएर त्यो समयमा त्यो शरतमा बाणी त्यहाँ फैल्न सकेन सुन्दर साथी। इन्तजार थिए मोमिन, सुन्दर साथीले त इन्तजार गरिरहेको थिए जब यो वाणीलाई हामीहरू आत्मसात गरेर कि अब जागृत हुनेछौँ, सद्गुरुले भनेका ती सबै वचनहरू अब हामीहरूलाई याद आउनेछ, परमधाम याद आउनेछ, हामीहरूले यो खेललाई पीठ दिएर अब परमधाम जान सक्नेछौँ भन्ने जुन इन्तजारमा थिए, पर सुन्न सके एक सुकन, एउटा शब्द पनि बिहारीजीको अज्ञानताको हृदयले सुन्दर साथीहरूले पनि त्यो बिचरा बहुत ठुलो नोक्सान उठाउँदछन् सुन्दर साथी। त्यहाँ यति ठुलो नोक्सान हुँदछ, वाणी नफैल्नु, हप्सामा साक्षात धामधनी अक्षरातीत इन्द्रावतीको धामदिलमा विराजमान भएर अवतरित गराएको वाणीलाई पनि ठुक्राउनु सोच्नुहोस् सुन्दर साथी, के ठुक्राएको हो त्यो आफै हामीहरूले चिन्तन गर्ने विषय हो। आज पनि अगर वाणीलाई ठुक्राउँदछौँ, वाणीको भेदलाई जान्ने इच्छा गर्दैनौँ, वाणीको प्रति हामीहरूको रुचि छैन भने हामीहरूले अझै पनि वाणीलाई नै ठुक्राइरहेको छौँ सुन्दर साथी। त्यो बिहारीजीको जीवको प्रवृत्तिले ठुक्राएको हो सुन्दर साथी। यहाँ राज्यले त्यो लीला गरेर देखाउनु भयो, तर आउनेवाला समयमा पनि यस्तो चाहिँ नहोस् भनेर अलर्ट गराएको थियो, तर हामीहरू अलर्ट भएनौँ सुन्दर साथी। त्यही प्रवृत्ति कसै कसैले लियौँ, कसैले इन्द्रावतीको आतंकको प्रवृत्ति लिएर हामीहरूले अगाडि बढिराखेको छौँ सुन्दर साथी। आज खेलमा यो दुई प्रकारको स्थिति छ आज। र यहाँ से फारक भए 16 के साल, अब विक्रम सम्वत 1716 फारक हुनुभयो, अब निक्लिनु भयो, आफ्नो दिइहाल्नु भयो, बाणी लिइहाल्नु भयो, बाणी लिएर आफ्नो साथमा लिएर अब त्यहाँबाट जामनगर नौतनपुरी छोडेर निक्लिनु हुँदछ। वास्ते गाउँ बसाउने आए जुनागढ हाल। अब गाउँ जुनागढमा दिएको थियो कि राज जाम बजेरले पनि के भनेको थियो भने त सिरोपाउमा दिएको थियो नि त, मानहानि लाग्थ्यो नभए त त्यत्रो अब बिना जाँच पडतालको जेल हालेको छ, एक वर्षसम्म कष्ट दुःख कष्ट भोगेको छ, त्यसको साटोमा सिरोपाउ दिएर उता जुनागढको पनि काहीँ जमिन दिएको थियो, त्यो जमिनमा गएर तिमीले आफ्नो गाउँ बसाउनु, त्यहीँ सबै थोक गर्नु भनेर दिएको थियो। अब यता जुनागढको तर्फ आउनुहुन्छ, राज्य भित्र विराजमान हुनुहुन्छ, अनि भित्र राज्यले जस्तो इलाम दिँदै जानुहुन्छ त्यही अनुसार इन्द्रावतीले कार्य गर्नुहुँदछ। अब श्रीजी त्यहाँबाट कहाँ निक्लिनुहुन्छ, जुनागढ आउँदाखेरि चाहिँ अब के हुँदछ भन्दाखेरि अब हेर्नुहोस् त, पहिलाको हिजोको प्रसङ्गमा हामीले जसरी सुनेको थियौँ, यहाँ के हुँदछ, एउटा घटना घट्दछ। हुन त यो बाहिर अरू वितकहरूमा वर्णन गरेको छ सुन्दर साथी, यहाँ महामतीजीको वितकमा यो सब प्रसङ्गहरू कहीँ पनि वर्णन गरेको छैन, बुझ्नुभयो नि। तर अब बाहिरी वितकहरूले चाहिँ के भन्दछन् भने कि अब आउँदै गरेको अवस्थामा जुनागढ आउँदै गरेको अवस्थामा धोराजी नामको ठाउँमा के हुँदछ, धोराजीमा त्यहाँ एकछिन पर्खिनु भएको हुन्छ। त्यत्रो लामो सफर नौतनपुरीदेखिबाट जुनागढको यात्रा गर्नुहुँदैछ भने धोराजीमा हामीहरू पनि नौतनपुरीबाट जब जुनागढ आउँदाखेरि, जुनागढ मन्दिरमा आउँदाखेरि के गर्छौँ भन्दाखेरि त्यो धोराजीमा हामीहरू रेस्ट गर्दछौँ नि, देखेको छ नि धोराजी, उहाँ मन्दिर पनि छ। बस हो, त्यो धोराजीमा चाहिँ के घटना घट्छ भन्दाखेरि अब एकजना पिताजीले आफ्नो पुत्रीलाई लिएर त्यहाँ पानी भर्न भनेर आउनु हुँदै थियो, पुत्री पनि साथमा हुनुहुन्थ्यो। अरू अरू पनि वितकमा अलग अलग वर्णन छ। कसैले भन्छ श्रीजी पानी पिउनको लागि कुनै घरमा जाँदाखेरि चाहिँ त्यहाँ भेट भएको भनेर भन्छ, कसैले चाहिँ अब बिहान बिहानको समय थियो अनि ठोस कसैले भनेको छैन। ठोस त कसले भन्छ भन्दाखेरि महामतीजीको वितकले। तर महामतीजीको वितकमा चाहिँ जे जे आवेशवाणीको द्वारा जे जे चोपाई अवतरित भएको छ, मलाई लाग्छ त्यही त्यही चोपाईको मात्रै हामीहरूले चाहिँ के गर्नुपर्दछ भने त्यसको गहराइमा त्यो लीलामा चाहिँ हामीहरू उत्रिनु पर्दछ सुन्दर साथी। यो त एउटा कारज कारण अरू वितकहरूबाट ल्याएर अंश एउटा कहानी त्यहाँ बताइदिएको छ कि के के घटनाक्रम भयो भनेर सुन्दर साथी हेर्नु है। तर अब त्यहाँ के हुँदछ भने श्रीजी अब बसिराख्नु भएको अवस्था हुन्छ, अनि त्यतिखेर अब वृक्षभान भन्ने एकजना सुन्दर साथ होइनन्, पुरुष थिए। अब उनले आफ्नो छोरीलाई लिएर उहाँ आएको हुन्छन् त्यो घाटमा, नदीको घाटमा। अनि परबाट उसले देख्दाखेरि त अब श्रीजीलाई देख्ने बित्तिकै अब ती छोरी चाहिँले त्यस जसको नाम चाहिँ तेज कुमारी थियो, अब उनले के गर्दछिन् भन्दाखेरि घुँघट गर्दछिन्। अनि पिताजी छक्क पर्नुहुँदछ, एउटा कुमारी कन्याले घुँघट किन गरिन् भन्दाखेरि अनि सोध्नु हुँदछ, नानी तिमीलाई के भयो, किन घुँघट गरे कि भनेर सोद्धाखेरि त ऊ सामने जुन बस्नुभएको पुरुष हुनुहुन्छ नि, ऊ मेरो धामदुला हो, को हो, मेरो आत्माको प्रियतम हो, मेरो पति पनि पूर्वजन्ममा मेरो पति हुनुहुन्थ्यो भनेर सबै कुराहरू सब बताउनु हुँदछ। बताउनु हुँदाखेरि गएर सोध्नुहोस् त नभए भन्दाखेरि नाम हेर्नुहोस्, मिहिराज ठाकुर हो, केशव ठाकुरजीको छोरा हुन्। पहिला यिनको श्रीमतीको नाम के थियो भन्दाखेरि फुलबाई थियो। यसरी यसरी घर परिवार सबै थोक बताउनु हुँदछ। उहाँले सद्गुरु देवचन्द्रजीबाट बिल्कुल तारतम लिनुभएको, एकदम सुन्दर साथ बनिनु भएको, इन्द्रावती के आतम भनेर सब थोक वर्णन गरिदिँदाखेरि गएर सोद्धाखेरि त अनि हो सबै थोक मिल्दछ।
मिल्दाखेरि बाबैले अब लगेर के गरिदिनुहुन्छ, त्यहीँ विवाह गरिदिनुहुन्छ तेज कुँवरीसँग। अनि साथमा तेज कुँवरीलाई लिएर पनि अब कहाँ आउनुहुँदछ हेर्नुहोस् है। 17 यहाँ रहे, 78 के बरस कानजी भाइ यहाँ रहे वही बानी सुने सरस। र विक्रमसम्म 1717 र 18 यानि 1-2 वर्षसम्म बुझ्नुभयो नि कहाँ बस्नुहुँदछ? जुनागढमा। यहाँ कान्जी भाइ पनि आएर पहिल्यैदेखिबाट आएर बसेको थिए। कान्जी भाइले पहिल्यै तारतम लिएर यहाँ आएर जुनागढमा आएर बस्दथे होइन, पहिल्यैदेखिको सेवादार सुन्दर साथ हुनुहुन् कान्जी भाइ। र त्यहाँ अब कान्जी भाइसँग भेट गर्नुहुँदछ र अब कान्जी भाइले चाहिँ के गर्दथे अरे, कान्जी भाइको अब ब्याकग्राउन्डमा जाउँ है। अब यहाँ के भन्नुहुँदैछ, कान्जी भाइ चाहिँ पहिल्यैदेखिबाट आएर यहाँ के के कामहरू गर्दथे। अनि त्यहाँ एकजना बहुत प्रकाण्ड विद्वान हरजी व्यास एक ब्राह्मण रहे, तिनका चाकर होए। हरजी व्यासजीका बहुत ठुलो ब्राह्मण थिए, दिग्विजय पण्डित थिए ऊ। अनि उहाँ बसेर ऊ नोकर चाकरहरू गर्नुहुँदथ्यो, सेवाहरू गर्नुहुँदथ्यो होइन। जब वो दुखी पडा भोम उतारा सोए। अनि एक दिन के भएछ भने कि अब वृद्ध अवस्था हुँदै गएको छ हरजी व्यासजीको, ब्राह्मण हुन्, दिग्विजय पण्डित पनि हुन्, सारा सबलाई जितेर आएका पण्डित हुन्, उनलाई हराउनेवाला कोही पनि छैनन् होइन। अनि उनलाई एक दिन के भएछ भने बिमारी हुने बित्तिकै अब यसले शरीर छोड्ने रहेछ भनेर घरकाले के गर्दछन् भन्दाखेरि जमिनमा उतार्दछन्। त्यो सबै घटनाक्रम कसले देख्दैछ? कान्जी भाइले है। लगे दान कराउने को तब भया सावचेत। अब के हुन्छ सनातनीमा के हुँदछ भने अब त्यो मर्नेवाला व्यक्तिको सास चलिराखेको अवस्थामा चाहिँ उसको हातबाट अब केही छुँदै, कपडा लत्ता पैसाहरू छुँदै दान गर्न थाल्छन्। अब त्यो प्रवृत्ति देख्दछन् त्यहाँ है। ये कैसा काम करता हूँ मैं नहीं इन खेत। अब हो त काम गराएको देखेर तुरन्त अब काम हरजी व्यास चाहिँ अब आत्तिएर उठ्नु हुँदछ, यो के गराउँदैछ, यी सब गराउने हो, यो त सबै नरक जाने मात्र यो सब परम्परा हो भनेर उनले साफ खण्डनी गरिदिँदछन्। हेर्नु है, अहिले कान्जी हरजी व्यास सुन्दर साथ पनि छैनन् र पनि उनले यी सब चिजहरूलाई खण्डन गर्दैछन्। अनि हामीहरू सुन्दर साथ भएर त यी सब कर्मकाण्ड गर्ने त आवश्यकतै परेन सुन्दर साथजी। यो प्रसङ्गबाट त हामीलाई यही सिकापन मिल्छ। क्यों मोहे दान करावत जमपुरीका साधन, यो त जमपुरीको साधन हो, सोच्नुहोस्। अनि यस्ता खालको कार्य गराउने हो, मेरो हातबाट दान पुण्य गराउँदैछौ मर्न आँटो भनेर, यी सब यो जमपुरी जाने साधन हो। मैले यत्रो प्रकाण्ड विद्वान म छु, यत्रो धर्मशास्त्रहरू मैले अध्ययन गरेको छु, यो सब यस्ता काहीँ पनि मनगढन्त कुराहरू लेखेका छैनन् भनेर उसले अब हरजी व्यासले खण्डन गर्नुहुँदछ। मेन I in इन्डियाको यो संसारकै होइन त, तिमीहरूले कसरी मेरो हातबाट जमपुरीको साधनको यस्तो खालको कार्य गराउँदैछौ, यो कर्मकाण्ड मबाट नगराऊ भनेर मना गर्नुहुँदछ। मेरा क्यों कल्पाऊ मन, मेरो मनलाई यसरी नतडपाऊ भनेर यो प्रसङ्गलाई बिल्कुल एकदम खण्डित गर्नुहुन्छ हरजी व्यासजीले। आफ्नो घर परिवारलाई मना गरिदिनुहुन्छ। यो कुरो कसले देख्दै थियो, यो घटनाक्रम यो वितकलाई कसले देख्दै थियो भन्दाखेरि कान्जी भाइले देख्नुहुँदैछ। दोई बात की दाज इनमे से लिए जाता हूँ मैं भनेर भन्नुहुन्छ। मैले यो संसारबाट बिदा हुने बेलामा मैले दुईटा कुराको चाहिँ बहुत तडप लिएर जाँदैछु, त्यो त मलाई बहुत पश्चाताप हुन्छ त्यो कुराको भनेर भन्दैछन्। जाको मे हाँ कही सो ना कही किनने, जसलाई मैले हाँ भने त्यसले ना भनेर विरोध गर्नेवाला आजसम्म कोही पैदा भएन, त्यसलाई दिग्विजय पण्डित भनिन्छ। त्यही भएर आफू दिग्विजय पण्डित हुन्। उनले जुन कुरालाई हाँ भने त्यसलाई ना भनेर तर्क गर्नेवाला कोही पनि निक्लेनन् अरे। त्यो कुराको उनलाई बहुत अफसोस भएको छ अरे। होइन, घमण्ड, अहङ्कार, ज्ञानको घमण्ड कत्रो छ। अनि जाको मे ना कही सो न हाँ न कही किन, अनि जसलाई मैले ना भने हाँ भनेर टाल्नेवाला कोही पनि निक्लेन आजसम्म भनेर भन्दैछन्। इन दुवै बात की दाज रह गई मेरे मनमे। अब मर्ने बेलामा यो दुईटा कुराको मलाई बहुत ठुलो अब के हुन्छ भने पश्चाताप अब रह्यो, अधुरी इच्छा मेरो रह्यो। अब यो इच्छा चाहिँ मेरो अधुरा रह्यो, यो इच्छा पुरा हुन सकेन, कोही पनि त्यस्तो व्यक्ति आएन सामने। मैले कस्ता कस्ता ठुल्ठुला प्रकाण्ड विद्वानहरूलाई हराएँ, तर यस्तो खालको व्यक्ति मैले देखिनँ मेरो जीवनमा भनेर भन्नुहुन्छ। यो ज्ञानको बहुत ठुलो घमण्ड, शास्त्रहरू पढ्नेवालाको घमण्ड पनि अब कसरी अक्षरातीतले तोडिदिनु हुँदछ यो प्रसङ्गबाट हामीले बुझ्न पाइन्छ सुन्दर साथी। र यो सुकन, यो शब्दहरू कसले सुनो? कान्जी भाइले सुनेर अनि मनमा के लाग्यो भन्दाखेरि पक्का यो परमधामको ब्रह्म सृष्टि हो कि भन्ने लागेछ। अब हेर्नु है, किनकि म यो इन्डको होइन भन्ने बित्तिकै म यो ब्रह्माण्डको होइन भन्ने कुरा कसले गर्छ? परमधामको ब्रह्म सृष्टिले गर्छन्। अनि कान्जी भाइ त पहिल्यैदेखिको सुन्दर साथ हो, अनि पक्का यो परमधामको ब्रह्म सृष्टि रहेछ, एउटा ब्रह्म सृष्टि पाइयो खोजेर। अब तुरन्त श्रीजीलाई गएर खबर गर्छु भनेर जानुहुँदछ। अनि घरमा अब श्रीजी विराजमान हुनुहुँदछ। गएर श्रीजीलाई भन्नुहुन्छ, मैले यसरी यसरी हरजी व्यासजीको आज वचन सुने, अनि उसले त यस्तो यस्तो कुराहरू गर्दैछन् त, ऊ परमधामको ब्रह्म सृष्टि जस्तो लाग्यो श्रीजी।
भनेर। अनि तर बिमार छन् ऊ, अलिक दिन चाहिँ उसलाई तयार हुन लाग्छ भनेर भन्दाखेरि श्रीजीले आज्ञा दिनुहुन्छ, जा राम्ररी सेवा गर्नु होइन, अनि उनलाई स्वस्थ पार्नु भनेर आज्ञा दिनुहुन्छ श्रीजीले। ऊ यता आएर रात दिन मेहनत गर्छन्। अब हेर्नु है, एउटा परमधामको ब्रह्म सृष्टिलाई जागृत गराउन तडप कसले देख्दछ? कान्जी भाइको दिलमा कस्तो भाव छ कि परमधामको सुन्दर साथ हुनुपर्छ, उसले म यो संसारको होइन भन्ने शब्द बोलेको छ भने ऊ परमधामको हुनुपर्छ भनेर उसले रात दिन निस्वार्थ के लाग्छन्? सेवामा लाग्छन्। निस्वार्थ, फेरि कुनै पनि पैसा लिँदैन है। अनि नयाँ नयाँ सागसब्जीहरू ल्याउँदै, हरिया हरिया सागसब्जीहरू ल्याउँदै खुवाउँदै एकदम दिन रात एकदम सेवा गरेर अब काहीँ न काहीँ अब हरजी व्यासलाई चाहिँ तयार पार्दछन्, तन्दुरुस्त पार्दछन्। अनि नित्य तरकारी ल्याऊ सोध के बागो से, तब राजी होए कान्जी पर कहो शाबास में। अनि तुरन्त कान्जीमाथि राजी हुनुहुँदछ, प्रसन्न हुनुहुँदछ हरजी व्यास र शाबास गर्नुहुँदछ। मांग जो कुछ माग्न सो मैं देऊ तुमको, तिमीलाई जे चाहिन्छ माग, तिमीले मलाई प्रसन्न गरिदेऊ, मेरो दिल जित्यौ तिमीले भनेर हरजी व्यासले कान्जी भाइलाई भन्नुहुँदैछ होइन। जो 1000 रुपियाँ दे वही मैं राजी न तिन पर। अगर मैले ब्राह्मण हुँ नि त, कसैले मलाई आएर यहाँ टिको लगाएर 1000 रुपियाँ दियो भने पनि म त्यति खुसी हुँदिनँ जति खुसी तैँले मलाई पारिस हे कान्जी भाइ भनेर भन्दछन्। तेरी तरकारी की सेवा से कुशाल हुआ इन पर, तैँले जसरी मलाई तरकारी सब्जीहरू खुवाइस्, त्यो सब्जी खुवाएर मलाई हरियो परियो सब्जीहरू औषधि खुवाएर मलाई जसरी तैँले तन्दुरुस्त स्वस्थ बनाइस्, बस त्यसमा म खुसी छु भनेर भन्नुहुन्छ। तब कया कान्जी ने मैं मागूंगा आगे तुमसे, तपाईँ अहिले स्वस्थ हुनुहोस् त, एक दुई दिन पछाडि म तपाईँसँग केही न केही माग्नेवाला छु भनेर टाल्नु हुँदछ। अनि तब कान्जी बोलिया मैं मागत हूँ एक बस्त, दुई चार दिन बितो, अब हरजी व्यासजी एकदम बिल्कुल तन्दुरुस्त हुनुभयो। अब कान्जी भाइले के भने, म तपाईँसँग एउटा कुरा माग्दैछु ल भनेर भन्छन्। ल छिटो माग भाइ, म तँदेखि बहुत प्रसन्न छु भनेर भन्छन्। अब एक साधुको सुनाऊ चर्चा यही पाउँ मैं कष्ट, मेरो घरमा एकजना साधु सन्त आउनुभएको छ, अनि अब तपाईँको अगाध ज्ञान सुनेर पनि आउनुभएको छ, तर मैले अब तपाईँ बिमारी हुनुहुन्छ भन्ने कुरा मैले उहाँलाई सुनाएको थिएँ, तर अब तपाईँलाई मैले बिमारीबाट स्वस्थ पारिसकेँ, तर मेरो इच्छा के छ भन्दाखेरि ती साधु सन्तलाई तपाईँले चर्चा सुनाउनुहोस्, मलाई अरू केही पनि चाहिँदैन, तपाईँ सेवा गरेको बाबतमा मलाई 1 रुपियाँ पनि चाहिँदैन, बस ती मेरो घरमा बसेको साधुलाई चाहिँ तपाईँले चर्चा सुनाउनुहोस् भनेर त्यति भन्दाखेरि त बुलाओ वो साध कहाँ है मैं चर्चा सुनाऊ ताए रे, मैं तो बहुत राजी भया जो कोही ऐसा आहार पहुँचाए। अनि म त राजी हुन्छु अगर कोही आएर मसँग यस्तो खालको ज्ञान लिन्छन् भने म बहुत खुसी हुन्छु। मैले कसैलाई चर्चा सुनाउनु पर्यो भने म बहुत खुसी हुन्छु। तिमीलाई त त्यसै पनि मलाई प्रसन्न गरायौ, अहिले तिमीले पैसाको साटोमा पनि माग्यौ के कुनै साधुलाई चर्चा सुनाउने कुरा माग्यौ, म त तँदेखिबाट बहुत प्रसन्न भए कान्जी भाइ भनेर बहुत साबासी दिनुहुँदछ। कसले? हरजी व्यासले। तब कान्जी ने श्रीजी सौ कराए दिया मिलाप। अब कान्जीले के गर्नुहुन्छ, श्रीजीसँग अब आगे लु श्रीजी अब बिल्कुल स्वस्थ भएका छन् हरजी व्यास, अब रेडी तयार हुनु भनेर अब श्रीजीलाई लिएर आउनुहुँदछ र मिलाप गराइदिनुहुन्छ। मिलते ही सुख उपजा गर्ने चर्चा लगे आप। अनि तुरन्त अब खुसियाली हुँदछ। अब श्रीजीले हेर्नु कति विनम्रता छ श्रीजीमा, हेर्नु है अक्षरातीत हो भनेर एउटा साधारण मान्छेले त उसलाई चिन्दैन सुन्दर साथी। बस उसको मुखारबिन्दबाट निक्लेका ती एक एक ब्रह्मवाणीको रसले कसैको हृदयलाई जब छुँदछ भने अनि उसले स्वरूपको पहिचान गर्छ। यहाँ त शब्दों में आए शब्दातीत पिया, सोच्नुहोस् यहाँ त श्री सिम्पल एउटा मिहिराजीको तन छ, तर त्यो तनको भित्रमा अनन्त अनन्त सागरको मालिक, हेर्नुहोस् परमधामको सबविध वतन सहितको मालिक सुन्दर साथी अक्षरातीत प्राण बल्लभ प्राण प्रियतम प्राणनाथ विराजमान हुनुहुँदछ र आएर अब मुलाकात गर्नुहुँदछ। तब कान्जी ने श्रीजी सो कराए दिया मिलाप, मिलते ही सुख उपजिया करने चर्चा लगे आप। पूछी खबर इन उनको एक दुसरेसँग खबर सोध्न थाले। अनि एक दिन के भयो भन्दाखेरि ठौर दही उतर्ने आफ्नै बिच बागमा आफ्नै ठाउँमा दिनुभयो। अब ठाउँ आफ्नै घरमा दिनुहुँदछ, एउटा बागमा कमरा छ, हवेली छ, त्यो हवेलीमा बस्नु भनेर भन्नुहुन्छ। कान्जी भाइ पनि ती श्रीजीसँग बस्नुहुन्छ। र अब होने लगी चर्चा भागवत के वचनों से। अब भागवतमा माहिर छन् ऊ, दिग्विजय पण्डित हुन्, कसैले पनि भ्याउँदैन। ऊ कान्जी भट्टभन्दा पनि कति हो कति ठुला दिग्विजय पण्डित है, सारा विद्वानलाई हराएर ऊ यहाँ दिग्विजय बनिएका छन्। अनि त्यसकै त उसलाई घमण्ड छ त। अनि यहाँ त राज्यले यस्तो कारजकारण गराउनु हुँदैछ। आउनेवाला समयमा पनि यहाँ त अहिले त दिग्विजय पण्डित को छ यहाँ लु भन्नुहोस् त? यो आज छठौँ दिनको लीलामा कोही दिग्विजय पण्डित छ? छैन।
त्यतिखेर हेर्नुहोस् त 101 दिग्विजय पण्डितहरू भेट हुँदथे र पनि उनीहरू जागृत बुद्धिको ज्ञानको अगाडि, अक्षरातीतको अगाडि नतमस्तक हुँदछन्। आज त्यही अक्षरातीतको वाणी हामीहरूले पाएको छौँ। सुन्दर साथी, सुनत मास दोय हुए राजी भए मगन। कति महिना? एक दिन दुई दिन होइन सुन्दर साथी, दुई महिनासम्म चर्चा सुन्नुहुन्छ। ऊ भागवतबाट चर्चा गरिरहेको छन् हरजी व्यास, श्रीजी यताबाट चर्चा सुनिराख्नु भएको छ। सोच्नुहोस् त, जुन मिहिराजले कान्छी भट्टलाई जुन प्रश्न गर्नुभएको थियो त्यो प्रश्नमा कान्छी भट्टको सुधबुध गएको थियो। आज अक्षरातीत जुन तनमा विराजमान भएर श्रीजी बनिएर धामधनी अक्षरातीत बनिएर यहाँ आउनुभएको छ, ऊ 2 महिनासम्म लगातार बसेर हरजी व्यासजीको भागवतका ती कथाहरू सुनिराख्नु भएको छ। अनि किन भन्दाखेरि समय आउँछ, आउँदैछ समय, कहाँनिर उसलाई चाहिँ अब दिनु छ, कहाँ चाहिँ प्रश्न गर्नु छ भन्ने श्रीजीले बिल्कुल बहुत धैर्यताको साथमा सुनिराख्नु भएको छ। एक दिन के भयो, एक दिन ठोर नारायण की ताके कहे वचन। अनि एक दिन चर्चा गर्दा गर्दै के भन्यो भन्दाखेरि शेषाई नारायण भगवानको महलको बारेमा अनि वचनहरू चर्चाहरू सुनाउन थाले। तल शेषाई नारायण छन्, शेषाई नारायणको महल छ त्यहाँ। अब अरू के भन्छन्, एक हिरेका मन्दिर, त्यहाँ बहुत ठुलो हिराको मन्दिर छ हैन, बहुत ठुलो विस्तार गरेको छ, ताको बडो विस्तार, त्यसको विस्तारको पारावार छैन, त्यहाँको वर्णन गर्दैछन्। 84 लाख योजन, अनि कति योजन छ भन्दाखेरि 84 लाख योजनको लामो छ, लम्बाइ छ त्यसको, ताको करो विचार, त्यसको चिन्तन तिमीले गर त भनेर अब हरजी व्यासजीले कसलाई, श्रीजीलाई भनेर सम्झाउँदैछन् अब हैन। त्यसमा अब के भन्नुहुँदछ अगाडि गएर, यस ठोर है किनकी सो मोहे कहो सुकन। यो कसको ठोर हो, कहाँ को विराजमान हुनुहुँदछ, कसको महल हो त्यो हिराको महल, 84 लाख योजनको भन्नुभयो, कसको हो मलाई बताउनुहोस् भनेर भन्नुहुन्छ। तब जवाब व्यासे दिया होए के दिल मगन, एकदम हाँसी हाँसी खुसी मगनको साथमा, जसरी कान्छी भट्टले पनि हाँसी हाँसी आफूलाई आउने जति जवाब दिइराखेका थिए, यहाँ पनि अब उसले पुरा घमण्ड छ, अहङ्कार छ ज्ञानको, म त दिग्विजय पण्डित हुँ, कति सिम्पल क्वेसन सोधेको यसले भन्ने खालको लागिरहेको छ हैन। अनि यता अब दिल मगन भएर उसले उत्तर दिँदछन्, ए ठोर अक्षर की लिख्या शास्त्रों में, शास्त्रमा यस्तो लेखेको छ कि यो त अक्षरको ठोर हो भनेर, अक्षरको ठेगाना हो, अक्षरको महल हो भनेर उनले जवाब दिँदछन्। तब कदमो लाग फेर गया, तुरन्त चरणमा प्रणाम गरेर श्रीजीले हेर्नु है अक्षरातीत सुन्दर साथी, विनम्रता कति हुनुपर्दछ भन्ने कुरा चाहिँ अक्षरातीतले आफ्नै अङ्गनालाई सिकाउँदै हुनुहुन्छ। आज हामीहरू सुन्दर साथमा कतिको विनम्रता छ, कतिको झुकाउ छ, अनि यी सबै कुराहरू कसले सिकाउँदैछ? आफ्नै धामधनी जहाँ आफ्नो प्राणेश्वर विराजमान हुनुभएको छ उसले हामीहरूलाई रेहनी सिकाउँदैछ सुन्दर साथी हैन। तब कदमो लगा लाग फेर कया ए ठौर पाऊ तुमसे, अनि लो मलाई भन्नुहोस्, मलाई अन्तर नगर्नुहोस्, तपाईँबाट मलाई यही ठोरको चाहिँ मलाई इच्छा थियो, यही ठाउँको चाहिँ मलाई इच्छा थियो कि यो अक्षरको ठाउँ चाहिँ कहाँ हो भन्ने कुरा मलाई भित्रबाट मनबाट जिज्ञासा थियो, कसैले जवाब दिन सकेनन्, बस तपाईँले यो कुरो निकाल्नुभयो, लु बताउनुहोस् कहाँ छ भनेर सोध्नु हुँदछ। ए उपर तले माहे बाहिर, माथि छ तल छ, तल छ कि माथि छ कि दायाँ छ कि बायाँ छ कि ब्रह्माण्डतीत, ब्रह्माण्डदेखिबाट पार बाहिर छ कि कहाँ छ बताइदिनुहोस् भनेर सोध्नुहुन्छ। मोसो कहो सम्झाएको ये ठोर अब अतीत, यो अतीत ठौर कहाँ हो अक्षरको, मलाई बताउनुहोस्, मलाई सम्झाएर बताउनुहोस् भनेर बार बार बिन्ती गर्नुहुँदछ। 5 तत्व 3 गुण और मूल प्रकृत यिनको नाश तुम कयो। तर भागवतमा तपाईँले पहिले भनिसक्नु भएको छ, यो कुरो पनि याद राख्नु कि 5 तत्व 3 गुण र मूल प्रकृति 14 लोकको सारा ब्रह्माण्ड यो महाप्रलयमा नाश हुन्छ भनेर भन्नुभएको छ नि। यो ठोर अक्षर कि त, तर यो अक्षरको ठाउँ चाहिँ कहाँ पर्यो? अब ब्रह्माण्डदेखिबाट पारी छ कि माथि छ कि तल छ कि बाहिर छ कि भित्र छ, सब कुछ बताउनु पर्दछ। अनि पहिल्यै तपाईँले भनिसक्नु भएको छ महाप्रलयमा सब कुछ नाश हुन्छ भनेर, र एकदम मलाई त्यो अक्षरको ठौर बताइदिनुहोस् कहाँ छ भनेर सोध्नुभयो। हम सो अन्तर ना करो यो बताओ तुम, मलाई कुनै प्रकारको पनि अन्तर नगर्नुहोस् है साधुजन, तपाईँ बहुत प्रकाण्ड विद्वान हुनुहुन्छ, दिग्विजय पण्डित हुनुहुन्छ, म बहुत आश लिएर बहुत टाढाबाट आएको भनेर बार बार बिन्ती गर्नुहुँदछ हैन। तब जवाब व्यासे दिया या ठोर आदि नारायण, फेरि लडखडाए जुबान। अब एकछिन अगाडि के भनेका थिए कि यो अक्षरको ठाउँ हो भनेर, अब अक्षरको बारेमा जान्नु पर्यो नि त, वेदको बारेमा जान्नु पर्यो छैन। तर अब के भन्नुहुँदैछ भन्दाखेरि यो ठोर त ओहो मेरो गल्ती भएछ अघि अक्षर भनेर भनिदिएँ, तर यो ठोर यो ठाउँ त आदिनारायणको हो भनेर भनिदिनु भयो। सोच्नुहोस्, क्षीर सागर मेरो त, अनि ती आदिनारायण पनि कहाँ बस्दछन् मतलब कसलाई देखाएको रहेछ? शेषाई नारायणलाई।
अनि कहाँ बस्छन् भन्दाखेरि क्षीर सागरमा रहता है। यही कुरो कसले भनेको थियो? कान्छी भट्टले पनि क्षीर सागरमा अक्षय वटमा एउटा पत्ताको अङ्गुष्ठ रूपमा बस्नुहुन्छ भनेर भनिदिएको थियो। अब उसले यहाँ हिराको महलको कुरो गर्दैछ, पहिला अक्षरको ठाउँ भनेर भनिदिए, अब उसले क्षीर सागरमा, तल क्षीर सागरमा बस्दछन्, लिखी शास्त्रमा पहिचान, अनि यसरी शास्त्रमा वर्णन गरेको छ भनेर लेखेको छ भनेर यहाँ सुनाउनु हुँदछ अब श्रीजीलाई। तब श्रीजी कया, अब श्रीजीले हात जोडेर बिन्ती गरेर के भन्नुहुँदछ, यतो कया मिने इन्ड। हो गुरुजी महाराज, तपाईँले फेरि संसारमै कुरा ल्याउनु भयो त, एकछिनमा त कहाँ अक्षरको नाम सुन्ने बित्तिकै मलाई त आनन्द आएको थियो, तपाईँले बस अखण्डको कुरो गर्नुहुँदैछ भनेर, तर अब फेरि तपाईँ कहाँ झर्नुभयो? तल सिधै पातालमा झर्नुभयो त शेषाई नारायणसम्म। अनि यो त तपाईँले यो इन्डको भित्रका कुरा गर्नुभयो, यही 14 लोक ब्रह्माण्डकै भित्रको कुरा गर्नुभयो, यही महाप्रलयमा नरहे। अनि यो त भागवतले स्पष्ट गरेको छ कि महाप्रलयमा यो रहँदैन भन्ने कुरा। 14 लोकको ब्रह्माण्ड जब रहँदैन भने त्यो आदिनारायणको ठाउँ चाहिँ कसरी रहन्छ? कहाँ छ त्यो हिराको महल? बार बार बिन्ती गर्नुहुँदछ। उडे त्रिगुण समेत ब्रह्माण्ड, त्रिगुण समेत ब्रह्माण्ड उड्छ महाप्रलयमा, फेरि कहाँ बस्छन्? अनि आदिनारायण हो भने चाहिँ कहाँ छन्, अब उनको स्थान कहाँ हो भनेर सोद्धाखेरि फेर फेर बिन्ती गरे, हम सो ना करो अन्तर, तपाईँले कुनै पनि अन्तर नगर्नुहोस् भनेर बार बार बिन्ती गर्नुहुँदछ। हमे तुम बिना कुन सम्झावे, तपाईँ दिग्विजय पण्डित हो, तपाईँले सारा पण्डितलाई हराएर आउनुभएको छ, अब तपाईँले अन्तर गर्नुभयो भने मलाई कसले सम्झाउने? यहाँ अहिले तपाईँको जस्तो विद्वान अर्को कोही पनि छैन र तपाईँ बिना अरू कसैले पनि मलाई सम्झाउन सक्दैन भनेर अब हेर्नु है कस्तो राज्य महाराजले यहाँ लीला रचिराख्नु भएको छ। तब व्यासले झुके के कया, अब व्यासजीको के भयो? सुधबुध गयो। व्यासजीले अब तुरन्त एकछिन अगाडि घमण्डले बोल्दै थिए, अब एकैछिन पछाडि अब जब श्रीजीले यति बिन्ती गरिसकेपछि अब व्यासजीले के भने, हात जोडेर झुकेर के भन्दछन्, मोहे कहत तुम क्या, किन मलाई सोधेको बार बार, किन मलाई जिद गर्दछौ यसरी, शास्त्रमा ऐसा लेख्या, अरे शास्त्र जसले लेखो उसलाई भन्, या त शास्त्रमा यस्तै खालको कुरा लेखेको छ, अनि तो क्या उत्तर दिउँ यिनका, म कसरी उत्तर दिनु? शास्त्रमा मैले जे पढेँ, जे अध्ययन गरेको छु, जे शास्त्रबाट मैले पाएँ त्यही मैले तँलाई बताएँ भनेर अब त्यहाँ अब के हुन्छ, हरजी व्यास बिल्कुल एकदम झुक्न थाल्दछन्। क्या कटुक कया कटुक वचन आचार्यको, आचार्य भने हरजी व्यासजीलाई जसले भागवत बनायो उसलाई पनि अब कटुक वचन खण्डनी गर्न थाले। अब इनो ऐसे लिखे सुकन, यस्तो सुकन त यस्तो कसले लेखेको छ, व्यासजीले लेखेको छन् भनेर नाना अब आचार्यहरूलाई गाली गर्न थाले, अब कटुक वचनहरू बोल्न थाले हैन। तो मैं इत क्या करूं, क्या निशा करूं मोमिन, अनि म के गर्नु, अब मलाई जे उत्तर आउँथ्यो मैले उत्तर दिएँ हैन भनेर भन्दछन्। मलाई अब यो इन्डदेखि बाहिरको कुरो थाहा छैन, यही महाप्रलयभित्रका यी क्षर ब्रह्माण्डको मात्रै कुरो म जान्दछु, त्योभन्दा माथिको म कुरो जान्दिनँ। अनि शास्त्रमा जति वर्णन गरेको छ त्यति मात्रै म दिन सक्छु, यसको भन्दा बाहिरको उत्तर म दिन सक्दिनँ भनेर ऊ पनि हार्दछन्। को हार्दैछ? दिग्विजय पण्डित, जहाँ सारा शास्त्रको बिल्कुल आफ्नो कण्ठ गर्नुभएको छ, सारा पण्डितलाई हराउने वाला आज हरजी व्यास पनि श्रीजीको चरणमा नतमस्तक। सुन्दर साथी, अनि यो कसले हराउँदैछ भन्दाखेरि जागृत बुद्धिको ज्ञानले स्वप्नको बुद्धिलाई मौन पार्दैछ सुन्दर साथी। यो लीला राजीले गरेर देखाउनु भयो कि आउनेवाला सुन्दर साथ, हे मेरा छठे दिनका सुन्दर साथीहरू, कि बस सम्झी बुझी गुरु कीजे, साधु भाइ सम्झी बुझी गुरु कीजे, ये तो सौदा परम अमोलक निरखी परखी के लीजे। यो त अमोलक पदार्थ हो, यसलाई त बहुत एकदम ध्यान दिएर मात्रै लिने चिज हो यो भनेर सम्झाउनु हुँदछ हैन। अब यहाँ अब हरजी व्यासलाई अब हेर्नु है के भन्नु हुँदछ। तब कान्जीले कया कछु अक्षरातीत की पुछो बात। अब कान्जी भाइ छेउमा आएर के भन्दछन्, श्रीजी अलिकति अक्षरातीतको बारेमा सोध्नु न, उसले म यो इन्डको होइन भनेर भनेको छ नि त भनेर भन्दाखेरि त अब श्रीजीलाई त्यहाँ के आउँछ, जोस आउँछ। क्या जवाब करते हैं सुन के इनके मुख विख्यात, सुनौ न के भन्दा रहेछन् अक्षरातीतको बारेमा अलिकति हैन भन्दाखेरि आया जोस श्रीजीको दिया धक्का कर हात, छेउमा गएर कानमा गएर फुसफुसाउँदै थिए कान्जी भाइ, श्रीजीलाई आउँछ जोस, यसरी जब धक्का दिनुहुन्छ त कान्जी भाइ पर उछिटिएर जाँदछन् हैन। क्या यिनको पुछे क्या है यिनमा, के सोध्नु यिनलाई, के छ यिनमा, यो त बिल्कुल कोरे केही पनि छैन यसमा, खालि आफ्नो ज्ञानको घमण्डमा मात्रै बसेको छन् भनेर। थका छर के साथ, ऊ त थर यही छर ब्रह्माण्डको देखि बाहिरको कुरा उसलाई याद रहेनछ, यही छर ब्रह्माण्ड पनि कहाँको छ, कस्तो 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 तरिकाले बसेको छ केही थाहा छैन। अनि यही छर ब्रह्माण्डमै उसलाई छर ब्रह्माण्डको मात्रै ज्ञान छ, त्यो पनि सम्पूर्ण ज्ञान छैन। अनि बेहदको कुरा कसरी सोध्नु, अक्षरातीतको कुरा कसरी सोध्नु भनेर जोस आउँदछ। यहाँ जब्राइलले पुरै श्रीजीलाई उ गर्दछ। ये तो थका छर में, यो त छर ब्रह्माण्डमै थाकिसक्यो। यसको मतलब जागृत बुद्धिको ज्ञानले स्वप्नको बुद्धिको ज्ञानलाई, जुन यो छरको मात्रै ज्ञान हुन्छ सुन्दर साथी, पारीको ज्ञान हुन सक्दैन स्वप्नको ज्ञानमा। अनि जागृत बुद्धिको ज्ञानले मौन पार्दछ सुन्दर साथी। सोच्नुहोस् आज हामीहरूसँग के छ? अनि सारा स्वप्नको बुद्धिलाई पनि मौन पार्ने हामीहरूसँग जागृत बुद्धिको ज्ञान छ। यो जागृत बुद्धिको ज्ञानलाई आत्मसात गरौँ। हेर्नु सुन्दर साथी, कस्तो कति कष्ट गरेर राज्यले यो वाणी अवतरण गराउनु भएको छ। अनि आज हामीहरूले घरमा बसी बसी यो वाणी पाएको छौँ सुन्दर साथी। अनि आज हामीहरूले कुनै पनि दिग्विजय पण्डितहरूसँग पनि भेट गर्नु पर्दैन, आफ्नै आत्मजागृति चाहिँ पहिला गरौँ न। अनि यी हर्जी व्यास जस्ता, कान्जी भट्टको जस्ता विद्वान पनि आज छैनन्। अनि आज त सब तथाकथित गुरुहरू मात्रै छन् जसलाई केही पनि आउँदैन। सिर्फ हवन गरो, कर्मकाण्ड गरो, बस धन आर्जन गरो, बस आफ्नो रोजीरोटी पालो। उनीहरूलाई आध्यात्मिकसँग कुनै पनि मतलब छैन, परमात्मासँग मतलब छैन, त्यस्तो छ। अनि आज हामीहरूले त कमसेकम वाणी पाएको छौँ, यो वाणीलाई आत्मसात गरौँ सुन्दर साथी। र ये तो थका छरमे शुद्ध नहीं अक्षर, यसलाई अक्षरको के कसरी शुद्ध हुनु भनेर श्रीजीले फटकार लगाउनुहुन्छ। अक्षरातीत कि तिनको यो के देवे उत्तर? अक्षरको बारेमा थाहा भएन कि अक्षरको हिराको महल हो कि आदिनारायणको हो, थाहा छैन उसलाई। झन् अक्षरातीतको बारेमा सोध्न गयो भने के उत्तर दिनु यसले भनेर फटकार लगाउनुहुन्छ कान्जीभाइलाई। जब रिस करके कहा श्रीजी ने सुकन, रिस करके भनेको जोसमा आएर, आवेगमा आएर श्रीजीले यस्तो खालको वचन बोल्नुहुन्छ। तुरन्त त्यो श्रीजीको जोसलाई देखेर अब व्यासजीको के भयो, सुध गई, तुरन्त सुध बुझ जाँदछ र ये बात सही है, ये बात सही। अनि उसले जुन शास्त्रमा पढेको अनुसार, निशानको अनुसार उसले भनेको थियो कि भागवतमा पढेको थिएन होइन, हरिवंश पुराणहरू सबै धर्म ग्रन्थ उसले पढेको छ, उसले त पढेको थियो नि त अभाविनो भविष्यन्ते मुनि हो यो ब्रह्मरूपिण भन्ने। ए हे, मैले त यो कुरो त भुलेछु त। अनि उही परब्रह्म परमात्मा आएर त यसको गुह्य कुराहरू खोल्नुहुन्छ भन्ने कुरा उसलाई याद आउँदछ। अनि यो 28औं कलियुगमा चाहिँ प्रधान पुरुष आउँछ, प्रधान पुरुषको हो अक्षरातीत आउनुहुन्छ भन्ने कुरा उसले पढेको थियो, दिग्विजय पण्डित हो। अनि शास्त्रका यी निशानीहरू पनि उसले पढेका त थियो। तर आज जब श्रीजीमा त्यो जोस देख्दछ, त्यो शब्दहरू सुन्दछ, तुरन्त उसलाई अब यो त परमधामका परमात्मा र परब्रह्म परमात्माका कुराहरू हुन् भन्ने उसलाई मनमा लाग्दछ। र तब श्रीजी कहा सुनो व्यास वचन, हो व्यासजी तिमीलाई के गर्नको लागि यहाँ पठाएको हो? सारा धर्मग्रन्थ अध्ययन गरेर आफूलाई दिग्विजय पण्डित मानेर अहङ्कारको टोपी लगाउन पठाएको हो, सारा सबलाई निशानी देऊ भनेर पठाएको होइन भनेर फटकार लगाउनु हुँदछ। जो मैं आया तुम पे सुन्ने चर्चा सुकन, म तिम्रो यो भागवतको जुन कथा सुन्न भनेर मात्रै आएको होइन। अच्छा, तुम वचन अन्त समय कहे थे मुख थे, तिमीले अन्त समयमा के वचन बोलेको थियौ? मैं नहीं इन इन्डका क्या दान गरौँ मैं, म यो संसारको होइन, म मेरो नाममा कसैले पनि दान गराउने काम छैन भनेर त्यत्रो ठुलो बोली बोलेका होइनौ। अरू जाको मे हाँ कही, अनि कत्रो ठुलो घमण्ड लिएका थियौ, जसलाई मैले हाँ भने उसलाई ना भन्नेवाला कोही पनि उत्पन्न भएन, पैदा भएन, त्यही कुराको म बोझ लिएर जाँदैछु भनेर भन्दथ्यौ। त्यत्रो ठुल्ठुलो गुमान लिएको तिमीले, तिस वास्ते गुमान भानने मे भेज्या तुम पर संयन, त्यही भएर मैले कान्जी भाइलाई तिम्रो सेवा गर्न पठाएको हुँ। आज तिम्रो म के तोड्न आएको हुँ, यो गुमान तोड्न आएको हुँ, तिम्रो अहङ्कार ज्ञानको अहङ्कारलाई, तिम्रो थोता ज्ञानको अहङ्कारलाई तोड्न भनेर आएको हुँ। अनि भनेर महार फटकर्नु हुँदछ। हमको पठाए हकने, मलाई त साक्षात् अक्षरातीत पूर्ण ब्रह्मले पठाउनु भएको, तुमको राखे तिन, ताकि तिमीलाई केही जागृत गराउनको लागि, उसले तिमीलाई बचाएको, ताकि तिम्रो काहीँ न काहीँ त्यो ज्ञानको घमण्ड चुर गराउनको लागि। अब जागृत हो परब्रह्म परमात्मा त्यो 28औं कलियुगमा जाहिर भइसक्नु भएको छ। जुन निशान तिमीले पढेको छौ धर्मग्रन्थमा, त्यो निशान अब पुरा हुन जाँदैछ भनेर पहिचान गराउनु हुँदछ। जिन पर मेहर भगवान की गुमान भान करे रोशन, जसको माथि चाहिँ राज्यको मेहर हुन्छ उसको के हुन्छ, सबैभन्दा पहिला त घमण्ड तोडिदिनुहुन्छ, अहङ्कार तोडिदिनुहुन्छ, केही पनि राख्नुहुन्न। तब व्यास वचन कहे हे भगत भगत राज, अब उसले हात जोडेर के भने, हे भगतको भगत राज, बस मलाई माफ गरिदिनुहोस्, मैले ज्ञानको घमण्डमा मेरो अज्ञानताले गर्दाखेरि तपाईँको स्वरूपको पहिचान मैले गर्न सकिनँ भनेर उसले माफ माग्दछन्। मैं कहा यूं ही कर मेरा अर्थ था इन काज, बस। अनि मैले त अब जे जे भने त्यो मेरो अज्ञानतामा मैले बोलेको थिएँ, तर मैले जुन निशानी पढेको थिएँ आज मैले साक्षात् तपाईँको स्वरूपमा मैले पहिचान गरेँ भनेर अब बिन्ती गर्दछन्, शरणमा आउँदछन्, श्रीजीको शरणमा आउँदछन्। कहीँ गुलर लगे दरखतको एउटा वृक्ष हुन्छ, गुलर भन्ने फल लाग्दछ त्यसमा। अनि त्यो गुलरमा के हुन्छ भन्दाखेरि अब एउटा वृक्षमा कति गुलर लागेका हुन्छन्, कति फल धरेको हुन्छ होइन, अनि त्यसको भित्रको जीवको एउटा अंश मात्रै हुँ, तर त्यो गुलर नामको जुन एउटा फललाई तोडेर हेर्नुहोस् त अनन्त अनन्त किरा निक्लिन्छन्। अनि त्यो एक दुसरे किरालाई थाहा छैन कि हामीहरू अनन्त अनन्त छौँ भन्ने कुरा। उसलाई पनि त्यही ज्ञानको घमण्ड थियो कि म दिग्विजय पण्डित हुँ, मलाई हराउनेवाला संसारमा कोही पनि छैन भन्ने अहङ्कार थियो। त्यही गुलरको भित्रको किरोको जस्तै आफूलाई सोचेको थिएँ। त्यसमा पनि म एउटा, त्यसमा जीव अनेक छन्, एक दुसरे नजानन् हार, एक दुसरेलाई जान्दैनन् ती जीवहरूले। मैं जीव उन गुलर में का नहीं मेरा और गुलर, मैले त्यही घमण्ड लिएको थिएँ कि अर्को कोही पनि मलाई परास्त गर्नेवाला यो विश्वमा कोही पनि छैन भन्ने घमण्ड लिएको थिएँ। आगे पण्डित में सब जिता, जति पनि पण्डितहरू भए यो संसारमा सबलाई मैले जितेर म दिग्विजय पण्डित बनिएको हुँ। हारा न काहु सर्वर, म कसैको सामने हारेको थिइनँ। जो आज मैं छोडे हतियार आगे तुम्हारे सब, बोलिए श्री प्राणनाथ प्यारे की जय। मैले के गरेँ, आज हतियार तपाईँको अगाडि मैले सौंपे। कुन चाहिँ हतियार सुन्दर साथी? सबैभन्दा ठुलो हतियार के रहेछ त भन्दाखेरि ज्ञानको अहङ्कारको हतियार, भित्र घमण्डको अहङ्कार, चाहे पदको अहङ्कार होस्, चाहे ज्ञानको अहङ्कार होस्, चाहे धनको अहङ्कार होस्, चाहे रूपको अहङ्कार होस्, कुनै पनि अहङ्कार राज्यले राख्नुहुन्न सुन्दर साथी। अगर राज्य तुरन्त सङ्कुल हुनुभयो भने, अनि राज्यको चरणमा हामीहरूले अलरेडी पहिले यो अहङ्कारलाई चाहिँ समर्पण गरिदिनु पर्दछ। तुम तहकिक भेजे हक हो, निश्चित रूपले तपाईँलाई परब्रह्म परमात्माले पठाएको मेरो आत्मा जागृति गराउनको लागि भनेर भन्दछन्। मोको बताओ तुम वह जो राह मुस्तकिम, हे मेरो भगतराज मलाई त्यो राह बताउनुहोस्, त्यो राह मुस्तकिम कसरी मैले त्यो बाटो पाऊँ, कसरी मैले त्यो परब्रह्म परमात्मालाई पाउने मलाई त्यो मार्ग देखाउनुहोस्, बाटो देखाउनुहोस्, कुन ज्ञानले उसलाई पाइन्छ। संसारका म त सबै पण्डितलाई हराइसकेँ, सबै धर्मग्रन्थहरू मैले अध्ययन गरिसकेँ, तर परब्रह्म परमात्मालाई पाउने बाटो देखाउनुहोस् भन्दाखेरि अब जागृत बुद्धिको सिवा अर्को केही छ? जागृत बुद्धिको बिना परब्रह्म परमात्मालाई पाउने मार्ग अर्को कुनै पनि छैन सुन्दर साथजी। र यसरी अब श्रीजीले हरजी व्यासजीको आत्मालाई जागृत गराउनु हुँदछ। जेता अंकुर इनका, तर अन्तिममा गएर के निक्ले भन्दाखेरि ईश्वरी सृष्टि निक्ले भनेर अरू वितकहरूले बताएको छ कि अब जति अंकुर थियो, जति सम्बन्ध थियो, तहाँ लो भई सोबत, त्यहाँसम्म मात्रै उसले सोबत गर्न सके। अनि फेरि 300 जुधे पढे आए नौतनपुरी तिर। अब उसँग फेरि जुनागढमा अब हरजी व्यासलाई जागृत गराइसकेर अब जति निस्बत थियो त्यति सुख लिए उनले। ईश्वरी सृष्टि मात्रै त्यही ज्ञानको अलिकति कुराहरू सुने, बस त्यहाँबाट फेरि कान्छी भाइलाई लिएर आउनु हुँदछ यता। अब कहाँ आउनुहुन्छ? नौतनपुरी। नौतनपुरी वापस फेरि फर्किने कारण के भयो भन्दाखेरि पहिला वजिर, जुन वजिरले बन्दीखानामा राखेर चाहिँ नजरबन्द गराएर चाहिँ यता कुतुब खाँको ट्याक्स चुकाउन आएको थियो, त्यतिखेर पुरा ट्याक्स नचुकाउनाले गर्दाखेरि अब कुतुब खाँले 1-2 वर्ष पर्ख्यो, भरे फेरि अब मुहिम गरिदिँदछ। जामनगरलाई पुरा एट्याक गर्ने उसले आदेश दिँदछ। यता जाम पहिला जुन वजिर थियो, वजिर पनि डराएर पद छोडेर भाग्दछ। अब यता के हुन्छ भन्दाखेरि इन्द्रावतीको आतमको दिलमा धामधनी अक्षरातीत, र अक्षरातीतले के दिनुहुन्छ भन्दाखेरि सम्वत 1719 देश पर आया कुतुब खान, नौतनपुरीलाई पुरै खतम गर्छु भनेर ऊ आक्रमण गर्नको लागि तयार हुँदछ। उत इलाम हुआ। अब इलाम भनेको भित्रको सन्देश कसले दिँदछ? इन्द्रावतीको धाम दिलमा राज्य विराजमान हुनुहुँदछ। राज्यले इलाम दिनुभयो, इन्द्र मिराज लु जाऊ अब तिमी नौतनपुरी जानै पर्छ, नभए सुन्दर साथीहरूलाई त्यहाँ सङ्कट आउनेवाला छ, कुतुब खानले त्यहाँ अटक गर्न आँटेको छ भनेर इलाम दिनुहुँदछ। र अब राज्यको हुकुम हुँदछ थी ब्रह्मसृष्टिकी पहिचान, किनकि परम धामका ब्रह्मसृष्टि अझै पनि नौतनपुरीमा छन्, सुन्दर साथलाई कुनै हालतमा पनि दुःख हुनु हुँदैन भनेर पठाउनु हुँदछ सुन्दर साथजी। र कसाला उत साथको देखा उत बैठे, तब दौड आए बिहारी जी पे आए बातें करे। अब धामधनी भनेर बिहारी जी आफूलाई उहाँ सिंहासनमा बसाएको छन्, धामधनीलाई मतलब छैन त्यो सब चिजको। अनि जानुहुन्छ र उहाँ गएर भन्नुहुन्छ बिहारीजीलाई कि यसरी यसरी कुतुब खानले पुरा नयाँ नगर नौतनपुरीमा एट्याक गर्न खोज्दैछ जामनगरमा। अब मैले अलिक दिन त्यो वजिरको ठाउँ, वजिर त भागिहाल्यो, अब वजिरको जिम्मेवारी लिएर अनि आफूले सारा जिम्मेवारी लिनुहुँदछ र अनि यता कर चुकाउन भनेर आउनुहुँदछ कुतुब खानसँग बात गर्नको लागि, तर कर पुरा चुकाइ हुँदैन, उसले फाँसीको सजा सुनाउँदछ। फाँसीको सजाको लागि जेलमा उसले हालिदिन्छ कुतुब खानले, कसलाई? श्रीजीलाई। अब अक्षरातीत कहाँ हुनुहुन्छ भन्दाखेरि यहाँ मायाले अझै पनि छोडेको छैन। हेर्नु है, यो माया चाहिँ अति बलवन्ती उप्नी छे मूल धनी थकी।
भलै इन्द्रावतीको धाम दिलमा अक्षरातीत विराजमान हुनुभएको छ, तर यहाँ यस्तो खालको कारज कारण देखाइराख्नु भएको छ सुन्दर साथजी। किनकि बचाउनेवाला को भन्दाखेरि अक्षरातीत नै। जामनगरमा सुन्दर साथीहरू जुन छन् ती सुन्दर साथीहरूलाई सङ्कटको घडीबाट निकाल्नेवाला पनि अक्षरातीत हो। तर अक्षरातीत आज खुद जुन तनमा विराजमान हुनुहुन्छ त्यो तन पनि जेलमा छ सुन्दर साथी, त्यो पनि फाँसीको सजा भोगत्नको लागि एकदम बिल्कुल तयार। अनि यो कुरो अब कसले सुन्दछ? उता कान्छी भाइ। कान्छी भाइ फेरि श्रीजीको हुकमको स्वरूप हो, बिल्कुल हुकमको प्रतीक। र श्रीजीले जस्तो भन्नुहुन्छ त्यस्तै फिदा हुन तयार छन् ऊ। पुरा स्वरूपको पहिचान भइसकेको छ कान्छी भाइलाई। अनि कान्छी भाइले अतार अतार बाइजु महारानी यानि तेज कुमारीजीको वस्त्रलाई लिनु माग्नु हुँदछ, तपाईँको वस्त्र दिनुहोस् त, तर सबै कुरा खोलेर भन्नुहुन्न कि यस्तो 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 भएको छ भनेर, बस खालि वस्त्र माग्नु हुँदछ। त्यो वस्त्र लिएर काहीँ न काहीँ अब बाइजु महारानीलाई पनि यता तेज कुमारीलाई डाउट शङ्का त लाग्दछ, केही सङ्कटमा पर्नुभएको छ श्रीजी भन्ने होइन। अब कान्छी भाइले चाहिँ वस्त्र लिएर आएर जेलमा अब आफू चाहिँ तेज कुमारी बनिएर भित्र पस्नु हुँदछ। अब इजाजत थियो नि त आफ्नो श्रीमतीलाई भेट गर्न दिने त, अनि भित्र गएर एकान्तमा राखेको हुँदछ। त्यतिखेर पहरादारहरू त बाहिर बसेका हुन्छन्। अनि गएर श्रीजीसँग बिन्ती गर्नुहुन्छ, श्रीजी तपाईँको जरुरत छ संसारलाई, परमात्मालाई खोज्नु छ अझै, परमधामको वाणी अवतरण गर्नु छ अझै, राज्यले तपाईँको तनबाट लीला गरिराख्नु भएको छ, बस तपाईँ बाहिर निक्लिनुहोस् भनेर अब जबरजस्ती एकदम श्रीजीलाई हात जोडेर श्रीजीलाई तेज कुँवरीजीको त्यो वस्त्र लगाइदिएर आफू श्रीजीवाला वस्त्र धारण गरेर त्यो जेलमा बस्दछन् कान्छी भाइ। श्रीजी त निक्लेर कहाँ पुग्नुहुन्छ? सिधै दीप बन्दर पुग्नुहुँदछ। अनि यता के हुन्छ भन्दाखेरि यता अब कान्छी भाइ भोलिपल्ट अब मिहिराजलाई फाँसी दिने भनेर, वजिरलाई फाँसी दिने भनेर एनाउन्स गरेको थियो। अब जब फाँसी दिने समयमा यसो गरेर हेर्दाखेरि त कान्छी भाइको बिल्कुल एकदम दारी पनि लामा लामा भइरहेको छ, डरावना अनुहार भइरहेको छ, त्यस्तो खालको राज्यको जोसले त्यो कान्छी भाइमा प्रवेश गर्दछ, जबराइल जोसले। अनि जब जानु हुँदछ कान्छी भाइ सिधै कुतुब खाँको अगाडि, कुतुब खाँको अगाडि गएर त अनि उसलाई टङ्काको चोटमा क्यामतको यी सब 7 दिनमा हुनेवाला न्यायको तखतका कुराहरू, जब खुदा न्यायको तखतमा बस्छ नि त्यतिखेर म तेरो दावन झट्किन्छु, तैँले जस्तो खालको क्रूर देखाउँदैछस्, तेरोमा जुन यस्तो खालको एउटा अत्याचार गर्ने प्रवृत्ति छ त्यो छोडिहाल, नभए 7 दिनको लीलामा बस तेरो खेर छैन भनेर एकदम कयामतका ती कुराहरू जब जोसको साथमा जब्राइलले काम गरिरहेको छ कान्छी भट्टको दिलमा बसेर, अनि त्यस्तो जब्राइलको जोसमा बोलेका शब्दहरू जब कुतुब खानले सुन्दछन् थरथराउँछ ऊ। कुतुब खान जस्तो क्रूर शासक पनि ऊ डराउँदछ कान्छी भाइले बोल्दाखेरि, किनकि खुदाको कुरा गरेको छ, इन्सा अल्लाह तालाको कुरा गरेको छ, इन्साफको तखतमा जब खुदा ताला बस्छ त्यतिखेर मैले जानेको छु भनेर यस्ता यस्ता शब्दहरू बोल्दाखेरि जसरी त्यो हाकिम पनि कसरी हुकुमको बोली मिहिराजीको मुखबाट निक्लिँदाखेरि ऊ पनि नतमस्तक हुँदछ, त्यस्तै गरी चाहे जतिसुकै सुल्तान किन नहोस्, बादशाह किन नहोस्, तर खुदा र क्यामतको कुराले उनीहरू ती नतमस्तक हुन्छन्, उनीहरू ती डराएर बस्दछन्। र कान्छी भाइको त्यो रूप देखेर सुन्दर साथीहरू पनि, सुन्दर साथीहरूले त्यो सुल्तान बिल्कुल डराउँदछ सुन्दर साथी। फेरि विश्वोत्तरे जाम सत्ता कि लै दिवानगिरी सब, यी सबै प्रसङ्गहरू आए। यहाँ से फेर गुजरात गए वजीरसँग जाम, तहाँ से आए माया छोड के लिया मोमिनो सिरकाम। अब जेलबाट निक्लेर के गर्नुभयो? जाम नगर गएर सबै थोक जाम राजालाई सबै थोक कुराहरू सम्झाइदिएर अब यहाँदेखिबाट अब उपरान्त म मायाको कुनै पनि काम गर्दिनँ, अब म सुन्दर साथीलाई जागृत गराउने सेवा गर्छु भनेर अब बिल्कुल फारक राज्यसँग पनि अर्जी गर्नुभयो, अब कुनै पनि मायाको काममा मलाई दोबारा अब नफसाउनु भनेर त्यहाँबाट अब जामनगर त्यहाँदेखिबाट नौतन गरी छोडेर निक्लिनु भएको। आएर कहाँ आउनुहुँदछ? आए दिपु गुजरात से श्री राज भए फारक। अब पुरै फारक हुनुभयो, अब मायाको काममा अब दोबारा म फर्किन्न, अब यो सुन्दर साथको लागि यो जीवन सारा यो सुन्दर साथलाई आत्मजागृति गराउनको लागि नै अब अगाडि बढ्छु, जागनीको कार्यमा अब म निक्लिन्छु भनेर निक्लिनु हुँदछ। आए दीप गुजरात से श्री राज भई फारक, मायापुरी दिखाएके नजर करी तरफ। माया त कति भयङ्कर देखाउनु भयो राज्यले। अब इन्द्रावतीको आत्मा बिल्कुल राज्यको तरफ फर्किराखेको छ सुन्दर साथी। राज्यले के गर्नुहुन्छ? पहिला माया पुरा जोर सोरको साथमा देखाएर फेरि हामीहरूको चित्त कता लगाउनुहुन्छ भन्दाखेरि राज्यको तरफ लगाउनुहुन्छ सुन्दर साथी। अब यसरी अब दीप बन्दरमा श्रीजी पुग्नु हुँदछ। यता कान्छी भाइलाई पनि उनीहरूले छोडिदिन्छन् त्यो डराएर कुतुब खानले, होइन? र अब यस्तो खालको घटनाक्रमहरूले सुन्दर साथी हामीहरूलाई बहुत ठुलो सिकापन अवश्य नै दियो होला। र श्री महामती कहे ब्रह्म सृष्टिको, हेर्नुहोस् महामती चाहिँ हामीहरू ब्रह्म सृष्टिलाई भन्नुहुँदैछ।
घरि मोमिन भन्नुहुन्छ, घरि साथजी भन्नुहुन्छ, घरि ब्रह्म सृष्टिको भनेर भन्नुहुँदैछ। हेर्नु है कति प्यारले हामीहरू सुन्दर साथलाई यो सारा घटनाक्रमको सिखापन दिइराख्नु भएको छ। मायामा खेल की कही, यो मायाको खेलमा चाहिँ कस्तो खालको हुँदो रहेछ, कसरी आफ्नो राज्यसँग पनि बनिरहनु, कसरी मायाले हामीहरूलाई परेसान गरिदिरहेछ होइन, कस्तो खालको इमान हामीहरूको डगमगाउन खोज्दो रहेछ, यो सबै मायामा खेलको यो हकिकत म बताउँदैछु। अगाडि पनि बहुत घटनाक्रमहरू हामीले जान्नेछौँ। अब आगे के कहौँ, अब अगाडिको खेल मायाको खेलमा कस्तो खालको लीला राज्यले रच्नुहुन्छ, ए जो बितक भई के के बितक भएको छ होइन, घटनाक्रमहरू के के भएका छन्। अब दीप बन्दरको घटनाक्रम कसरी अगाडि बढ्दछ, श्रीजी जब दीप बन्दर पुग्नुहुन्छ, अब नौतनपुरी जसरी नै छोडेर दीप बन्दर पुग्नुहुँदछ, दीप बन्दरमा अब को सुन्दर साथसँग भेट गर्नुहुन्छ, राज्यको भित्र हुकुमले जहाँ जहाँ मिराजीको त्यो तनलाई दौडाउँदै हुन्छ त्यहीँ त्यहीँ पुग्नु हुँदैछ सुन्दर साथी। यो राज्यको हुकुमले सारा लीला गरिराखेको छ। र अब भोलि हामीहरूले प्रसङ्गमा दीप बन्दरको प्रसङ्ग सुनिन्छौँ। दीप बन्दरबाट राज्य फेरि त्यहाँ लीला गरेर कहाँ कहाँ जानुहुन्छ त्यो अगाडिको घटनाक्रमहरू सुन्दै जानेछौँ सुन्दर साथी। र आजको लागि समय पनि पुरा भयो र चौपाई दोहोऱ्याउनुहोस्। बोलिए श्री प्राणनाथ प्यारे की जय, बोलिए श्री सद्गुरु महाराज की जय। श्री महामती कहे ब्रह्म सृष्टि को माया में खेल की कही, अब आगे की कहूँ ए जो बितक भई, ए जो बितक भई। बोलिए श्री प्राणनाथ प्यारे की जय, बोलिए श्री सद्गुरु महाराज की जय, धाम के धनी की जय, सर्व सुंदर साथ की जय। प्रणाम।
प्रणाम जी, प्रणाम जी। धेरै धेरै आभार प्रकट गर्दछु, धन्यवाद व्यक्त गर्दछु म बालाजी सुन्दर साजीप्रति। सुन्दर साजी, आजको प्रसङ्गमा पनि गहन प्रसङ्ग रहेको थियो र हामीले सरल र गुज्य भेदसहित बातुनी भेदसहित प्रसङ्गहरूका श्रवण गऱ्यौँ सुन्दर साजी। र आजको प्रसङ्गमा श्रीजी साहेबजीले वाणी लिएर आउनुहुँदछ, जुन वाणीलाई सुन्न नै चाहेनन् गादीपति बिहारीजी महाराजले। र त्यस पछाडि जुनागढ जानुहुँदछ हरजी व्यासजीसँग 2 महिनासम्म हरजी व्यासको सँग चर्चा सुन्नुहुँदछ, अर्थात् हरजी व्यासको कथा सुन्नुहुँदछ। तत्पश्चात पुनः नौतनपुरीमा सुन्दर साथलाई दुःख हुँदछ, पुनः नौतनपुरी आउनुहुन्छ सुन्दर साथजी र त्यहाँ पनि पालो बिरस बिनो रङ्गमा रमाडतो, यो कसाला सुन्दर साथजीको कथा कसाला पनि रहेको छ। र तत्पश्चात फेरि ट्याक्सको कारणले नजरबन्दमा जानुहुन्छ, जेलमा जानुहुँदछ र कान्जी भाइद्वारा श्रीजी साहेबजीलाई यो जागनीको कार्य तपाईँद्वारा गर्नुपर्नेछ भनेर भनिसकेपछि अब दीप बन्दर पुग्नुहुन्छ सुन्दर साथजी। आजको प्रसङ्ग छोटकरीमा आउनु सुन्दर साथजी, सम्पूर्ण सुन्दर साथीहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदछु। करे विजय अभिनन्दन जाहिर, करे विजय अभिनन्दन जाहिर, बुद्ध जाग्रत अवतार, कलंक मेट नेह कलंक करे, कलंक मेट नेह कलंक करे, अखण्ड किया संसार, अखण्ड किया संसार। बोलो श्री प्राणनाथ प्यारे की जय। सम्पूर्ण सुन्दर साजीको नुरी चरण कमलमा प्रेम प्रणाम जी, प्रणाम जी,
प्रणाम जी, कोटि प्रेम प्रणाम जी, सम्पूर्णमा कोटि कोटि प्रेम
प्रणाम जी, प्रणाम जी, सबै सुन्दर साथ प्रणाम।
प्रणाम जी सुन्दर साथी, प्रणाम
प्रणाम।
प्रणाम जी।
जी।
प्रणाम।
प्रणाम जी, महात्मा जी, प्रणाम।